डाक्टर साहब, स्वागत छ न्यू बिजनेस एज लिमिटेडमा।
हस्, धन्यवाद।
मेरो पोडकास्ट ओपन अप विथ मदन भन्ने हो यो, र यो स्वास्थ्य र शरीर भन्ने श्रृङ्खला अन्तर्गत डाक्टर साहबलाई आज अतिथिको रूपमा यहाँ पाएँ। म एकदम आभारी छु, किनभने डाक्टर साहब नेपालको धेरै ठुलो नाम चलेको वरिष्ठ हाड जोर्नी विशेषज्ञ हुनुहुन्छ। नेपालमा चाहिँ यो हड्डीको समस्याको स्तर कस्तो छ, यसमा चाहिँ प्रमुख 3 अथवा 5 समस्या चाहिँ कुन कुन हुन् भनेर यो आजको डाक्टर साहबको बसाइ यसरी सुरु गरौँ।
धन्यवाद मदनज्यू। पहिलो त यहाँले यहाँ मेरो ठुलो मित्र हुनुहुन्छ र यत्रो वर्षपछि मलाई सम्झिदिनु भयो, बोलाउनु भयो र समय पनि दिनुभयो, त्यसको लागि धन्यवाद। होइन,
सरलाई चाहिँ धन्यवाद हो, सरको यस्तो व्यस्त समय मलाई दिनुभयो,
अनि महत्त्वपूर्ण कुरा के हो भने मैले नेपालमा हाड जोड्नी र अन्य भनौँ न हेल्थ केयर डेभलपमेन्टमा लामो समयदेखि काम गर्दै आएको छु। जगजाहेर छ यो बारेमा।
कति 30-35 वर्ष भयो नि डाक्टर साहब?
30 वर्ष भयो।
30 वर्ष
30 वर्ष भयो। आएदेखि नै नेपालमा लागि परेको 29 वर्ष पुगेर 30 वर्ष लाग्यो। र चाहिँ नि मैले विदेशमा पढ्दा र घुम्दा र अध्ययनको सिलसिलामा जुन देखेको हेल्थ केयरको सबभन्दा ठुलो च्यालेन्ज भनेको टाइमली ट्रिटमेन्ट र टाइमली ट्रिटमेन्ट दिनको लागि एउटा टिम चाहियो, एउटा इन्फ्रास्ट्रक्चर चाहियो, प्लेटफर्म पनि चाहियो। र त्यो टिम र प्लेटफर्म बनाउने भनेको एउटा ठुलो अभियान हो। तपाईँ त्यसै पनि अभियानको लिडरसिप गर्नुहुन्छ, ठुलो अभियान हो र त्यसको लागि एक दिनमा हुँदैन, होइन? त्यही हिसाबले पहिला काठमाडौँ नर्सिङ होम हुँदै बिएनबी हस्पिटल अनि मेडिकेयर हुँदै त्यस पछाडि चाहिँ ग्रान्डीको त आफैले नै सिर्जना गरेँ र त्यस बिचमा केही समय हाम्रो यहाँ बसन्तज्यूहरूको नर्विक हस्पिटलमा पनि सेवा दिएँ 6-8 महिना, अनि फ्रन्ट लाइनलाई पनि स्टार्टअप गराएँ, होइन?
ग्रान्डी
त्यसैले एउटा हेल्थ केयरको भनौँ न त्यसको डेप्थ अलिकति म बुझ्छु।
पक्कै पनि।
अब आयो हाड जोड्नीको सन्दर्भमा कुरा गर्दाखेरि हाड जोड्नीको सबभन्दा ठुलो समस्या मैले देखेको चाहिँ नि रोड ट्राफिक एक्सिडेन्ट हो नेपालको लागि सबभन्दा ठुलो।
वंशाणुगत अथवा अरू अरू यस्तो भन्दा मुख्य कुरा
मुख्य त रोड ट्राफिक एक्सिडेन्टै हो, होइन? त्यसपछि आयो यो लड्ने भयो, होइन? लडेर प्रब्लम आउने कुराहरू छन्।
यो बाथरुमबाटै 200-300 नेपालीहरू मर्छन् रे प्रत्येक वर्ष भन्ने सुनेको हो डाक्टर साहब?
एक्ज्याक्टली डेटा म भन्न सक्दिनँ, तर डेफिनेटली धेरै प्रब्लमहरू छ, भनौँ न फल इन्जुरीहरू। अब अर्को कुरा भनेको अहिले त्यति देख्दिनँ मैले, तर अब सुरुमा म आउँदा आजभन्दा 15, 20, 25 वर्ष अगाडि कुरा गर्ने हो भने इन्फेक्सन, बोन इन्फेक्सनहरू भएर बोन इन्फेक्सनको टाइमली ट्रिटमेन्ट गर्न नसकेर, जस्तो सेप्टिक आर्थराइटिस भनेको जोर्नीको इन्फेक्सन, अस्टियोमाइलाइटिस भनेको बोनको इन्फेक्सन, सेप्टिक आर्थराइटिस र अस्टियोमाइलाइटिस भनेको जोर्नी र बोन दुवैको इन्फेक्सन। त्यसको कारणले बच्चाहरूको हिपमा प्रब्लम भयो भने खुट्टा छोटो हुने, हड्डी खिने, होइन, जोर्नीहरू बिग्रिने।
ए
अब भर्खरको यङ मान्छेको 2 दिनभित्रमा अथवा 6 घन्टाभित्रमा गर्नुपर्ने उपचार भएन भने त्यसको रिजल्ट भनेको त्यो देशले 70-80 वर्षसम्म खेप्नु पर्यो। बिरामीलाई त चौपटै भइहाल्यो, दुःख माथि दुःख भइहाल्यो, इन्फेक्सन। अब अर्को इम्पोर्टेन्ट इस्यु के छ भनेदेखि अब अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि एउटा मेडिकल केयर अगाडि बढ्दै गएपछि हाम्रो उमेर बढ्दै गयो। उमेर बढ्दै गएपछि के भयो, हाम्रो ब्यालेन्सिङ घट्दै गयो। बुझ्नुभयो नि? ब्यालेन्स, ब्यालेन्सिङ।
शरीरको
हामी उभिँदाखेरि धर्मराउने, काहीँ भर्याङ चढ्न ओर्लिन खोज्यो बड्याङ बुडुङ लड्ने।
ए मन चाहिँ युवा नै हुन्छ तर शरीर बुढो भइसकेको हुन्छ।
त्यसलाई भन्छ। त्यसले गर्दा अस्टियोपोरोसिसको फ्र्याक्चर हामी पछि कुरा पनि गर्छौँ।
त्यो छ मेरो प्रश्न।
अस्टियोपोरोसिसको फ्र्याक्चर भने फ्रेजिलिटी फ्र्याक्चरहरू भएर गयो, होइन? अब त्यो भनेको हाम्रो हेल्थ केयरको क्वालिटी बढ्दै गयो, हाम्रो लन्जिटिभिटी, हाम्रो उमेर बढ्दै गयो, तर हाम्रो के भयो, हाम्रो शरीरको ब्यालेन्स पनि सम्भव घट्दै गयो, हामी विक भएर ढल्ली भयो। साथै अर्को कुरा पछि तपाईँले त्यो सोध्नु पनि होला, जस्तो हड्डी खिने उमेरसँगै रिलेटेड कुरा भयो, होइन? अनि तपाईँको बाथ सम्बन्धी रोगहरू, विभिन्न जोर्नीहरूमा इन्फ्लामेसन भएर ऊ बन्ने, कक्रा कुक्रुक पर्ने, हिँड्न नसक्ने, जोर्नी खिने, ती खालको समस्याहरू अर्कोतिर छन्। र यो विविध खालको हाड जोड्नीको समस्याले हामीलाई दुःख दिइरहेछ। यो बिचमा के भइदियो, डिफ्रेन्ट भाइटामिन डेफिसियन्सीहरू भए, डीहरू, क्याल्सियमहरूका कुराहरू छन्, त्यो पछि गरौँला। ती कुराहरूले पनि के भयो, हाम्रो शरीरमा हुने जुन चाहिने तत्त्वहरू नभएको हुनाले हाम्रो बोनको जुन हेल्थ हुनुपर्ने, बोन हेल्थ अथवा हड्डीको स्वस्थपन पनि कमजोर भएर गयो। अहिले मोटामोटी हिसाबमा मैले यी कुराहरूलाई भन्न सक्छु। अब त्यसपछि हामी यसलाई चिरफार गर्दै जान सक्छौँ।
जस्तो जोर्नी दुखाइको अब बाथ भन्नुभयो, अब कति अरू कारणले पनि होला, जोर्नी दुखाइको सबैभन्दा सामान्य कारणहरू चाहिँ के हुन् र बिरामीहरूले यसलाई प्रभावकारी रूपमा कसरी व्यवस्थापन गर्न सक्छन्?
मैले अब यो एकदमै यो क्वेसन आकाश जत्तिकै ठुलो क्वेसन हो कि तपाईँ प्रश्न हो तपाईँको, एकदमै भेग छ र म यसलाई भनौँ न सर्जिकल्ली काटछाट गरेर जवाब दिन्छु।
अलि भेग भयो,
अब मैले देखेको, म चाहिँ नि क्लिनिसियन हो, म बिरामीलाई छुन्छु, कुरा सुन्छु, जाँच्छु र उहाँलाई बाटो देखाउँछु। समयले 30 वर्ष अगाडिको डाक्टर चक्रराज पाण्डे होइन होइन,
होइन हेर्दाखेरि फेरि 35-40 भन्दा बढीको हुनुहुन्न।
त्यो तपाईँले मेरो मनलाई खुसी बनाउनु भयो, त्यसको लागि धन्यवाद। तर म 30 भनौँ न 25-30 वर्षको मान्छे होइन, मैले अब हेल्थ केयरको धेरै कुराहरू देख्दै आएँ।
पक्कै पनि।
एउटा क्लिनिकमा बस्दाखेरि, बिहान बस्दाखेरि र बेलुका घर फर्किँदाखेरि म जीवनको सबै कुरा एकै दिनमा देख्छु। भन्नुहोस् न, उदाहरण, भर्खरै जन्मेको बच्चाको घुँडा खुस्केको लिएर आउनुहुन्छ अथवा क्लब फुट भयो, बाङ्गेको खुट्टा।
बच्चा
त्यसपछि अलिकति ठुलो भएको बच्चाहरूको रिकेट्स भनौँ न, भाइटामिन डी डेफिसियन्सी सिन्ड्रोमका कुराहरू आउँछ। त्यसपछि दौडाएर एउटा ल्याउँछ, ए मोटरसाइकलमा त्यो दुर्घटना भयो, एउटाको खुट्टा बाँचिरहेको हुन्छ, ए बुवा त बाथरुममा लड्नु भयो, बुवालाई चाहिँ नि एम्बुलेन्समा ल्याउँदैछन् हिप फ्र्याक्चरमा। त्यसपछि अर्को बिरामी आउँछ, ए उहाँको त बिचरा घुँडा दुख्यो भनेको एक्सरे गरेको त बोनको क्यान्सर भएछ, बोनको अस्टियोसार्कोमा, अथवा फलानुको हड्डी खियो अनि घाँटीको चाहिँ नि यो प्रब्लमहरू आयो। यी विविध कुराहरू छ। तर मैले के तपाईँको प्रश्नमा आउँछु, अब यी सबै कुरा हामी देख्छौँ, यी सबै कुरा हाड जोड्नेको सम्भावनाहरू भयो होइन। लाइफ त एउटा स्ट्रेट लाइनमा जाँदैन नि, कि जान्छ?
जाँदैन, सम्भवै छैन,
सम्भवै छैन, लाइफ स्ट्रेट लाइनमा जाँदैन। अब मैले गर्न सक्ने एज अ डक्टर के त भन्दाखेरि, सर्जरी गर्नु बिरामीलाई काउन्सिलिङ गर्नुभन्दा सजिलो छ।
ए
बाहिर मान्छेले कन्भिन्स गर्न गाह्रो।
कन्भिन्स गर्न चाहिँ गाह्रो,
अपरेसनमा बिरामी एनेस्थेसाइज हुन्छ कि एउटा भागलाई एनेस्थेसाइज गर्छौँ कि the whole बडीलाई एनेस्थेसाइज गरेको हुनाले बिरामीको प्रश्नै हुँदैन। डाक्टरले आफ्नो विवेक, बुद्धि र टेक्निक अनुसार बिरामीलाई राम्रो गर्नेतिर मात्रै ध्यान दिए पुग्यो। तर तपाईँलाई मैले यसरी बोलिरहँदा तपाईँलाई कन्भिन्स गर्न मैले लट अफ एनर्जी गर्नुपर्छ, कि म सफल हुन्छु कि म विफल हुन्छु, दुईटामा तेस्रो भन्ने कुरा हुँदैन, सो हुँदैन।
गाह्रो खर्च
Just coming to that point, अर्थोपेडिक्सको हिसाबबाट मैले अहिले गर्न खोजेको के भने प्रिभेन्टिभ, कसरी प्रिभेन्सन गर्ने? जिउलाई मैले भनेको चलायमान, मसलहरूलाई, जोर्नीहरूलाई।
म त्यसमा आउँछु डाक्टर साहब।
ल भन्नु,
मलाई चाहिँ यसरी भनिदिनु त त्यसो भने हड्डी सम्बन्धी दुखाइका कति प्रकारका समस्या हुन्छन् र त्यसको लागि चाहिँ बिरामीहरूले यसलाई त्यो हुनुभन्दा अगाडि के के गर्यो भने चाहिँ त्यस्ता खालका कुराहरूबाट बच्न सकिन्छ?
त्यही मैले भने, अब यो एकदम गाह्रो प्रश्न सोध्नुहुन्छ कि तपाईँलाई भेट्यो कि डरै लाग्छ कि प्रश्नै गाह्रो।
हजुर।
कुरा के हो भने अब हड्डीमा के कारणले हड्डीमा दुख्ने, यो हड्डी खिएर हो कि हड्डीमा सर्टेन खालको तत्त्वहरू कम भएर हो कि हड्डीमा
ए भने हजारौँ कारणले हुन सक्ने,
सयौँ हजारौँ कारण हुन सक्ने भयो।
त्यसो भने बाथको मात्रै कुरा गरौँ न।
हजुर।
बाथको कारणले दुख्ने धेरै देखिन्छ होइन? अथवा डाक्टर साहबको अनुभवमा अथवा कुनै अध्ययनहरू पनि होला, सबभन्दा बढी हड्डीको दुखाइ कुन कारणले हुन्छ?
मैले आफूले मेरो क्लिनिकमा हेर्ने हो भने सबभन्दा बढी दुख्ने भनेको एउटा बिरामीको बस्दाखेरिको पोस्चर।
ए
मैले हेर्दाखेरि एउटा एक्सर्साइज जहिले पनि भोलि गर्छु भन्ने, सबै कुरालाई टाइम छ, एक्सर्साइजलाई टाइम छैन।
भोलि हाम्रो सरकार जस्तै हामी पनि त्यस्तै छौँ, भोलि बाद।
त्यसकारण एक्सर्साइजको त्यो कुरै भएन, कमी।
कमी।
अर्को कुरा राइट फुड नखानु
ए, खानासँग पनि सम्बन्धित भयो।
एकदमै। अब खाना राम्रो खाएन, हेल्दी खाएन भने के हुने भयो? शरीरलाई चाहिने तत्त्व पुग्ने भएन, जिउ ठुलो हुने भयो, बडी लिन बडी मासको जुन छ नि वेट इन्डेक्समा चाहिँ नि प्रब्लम आउने भयो, त्यसले गर्दा समस्या भित्रिने भयो। त्यसले गर्दा पोस्चर नहुनु, एक्सर्साइजको कमी हुनु, राइट फुड नखानु, होइन? अनि त्यसले गर्दा अर्को एक्टिभिटीमा भनौँ न चलायमान शरीर नहुनु, यसले गर्दा के हुने भयो? शरीरको डिफ्रेन्ट जोइन्टहरू दुख्ने, मसल टाइट हुने। अर्को कुरा कामको जुन पोस्चर गर्दाखेरि लट अफ स्ट्रेसफुल इभेन्टहरू, बिहानदेखि बेलुकासम्म कम्प्युटरमा बसिरह, जनरली ब्याङ्कमा काम गर्नेहरू कहिले पनि हिसाब मिल्दैन, कहिले पनि मिल्दैन, बिचराहरूको कामको लोड छ, लोड छ, लोड छ, अनि शरीर बिग्रिएको छ।
मिल्दैन, नमिल्ने एक पैसाको हुन्छ, टेन्सन करोडको।
त्यसमा पनि महिलाहरूलाई झनै गाह्रो भयो, किन घर पनि सम्हाल्नु पर्यो, बच्चा हुर्काउनु पर्यो, अफिसको काम गर्नु पर्यो, इम्पोसिबल टास्क के यति तिन चारवटा कुराहरू।
एकदम।
त्यसले गर्दा यो चाहिँ नि मेरो लागि बातभन्दा ठुलो प्रब्लम यो देखिरहेको छु कि। अब टेलिफोन अहिले के भयो फेरि हाम्रो आविष्कार भइदियो टेलिफोन। अब आइफोन कति हो, अर्को कति हो, एन्ड्रोइड फोन कति आइसक्यो।
17औँ के
अब सबै हामी सबै केमा भयौँ? हामी टेलिफोनमै भयौँ के। तपाईँसँग आँखा जुदाएर कुरा गर्ने मसँग मौकै भएन कि।
भएन।
I'm all the time in the telephone.
AI अल्गोरिदमले मान्छेको दिमागलाई कब्जा गरिसकेको स्थिति छ।
कब्जा, दिमागलाई मात्रै कब्जा गरेन, शरीरलाई पनि कब्जा गर्थ्यो, टोटल्ली गर्थ्यो।
दिमाग गरेपछि सब्जी त गरिहाल्यो नि, कुरा चलिहाल्यो। डाक्टर साहबले चारवटा कुरा भन्नुभयो कि चाहिँ स्वास्थ्य हड्डी हुनका लागि, नदुख्नका लागि तिन चारवटा कुरामा ध्यान दिनु पऱ्यो। एउटा खानेकुरामा, त्यस कारण मलाई खानेकुरा कस्तो कस्तो खानु पऱ्यो त्यो भनिदिनु पऱ्यो। दोस्रो पोस्चरमा कसरी बस्ने, अब सिधा बस्ने कुरा त सुने हो, त्यसमा अरू केही छ कि। तेस्रो चाहिँ नि एक्सर्साइज कति गर्ने, कस्तो कस्तो गर्ने। जस्तो अरू रेगुलर डक्टरले भने जस्तो अब हार्टकोले चाहिँ नि कमसेकम 10-15 मिनट चाहिँ नि मुटु फोक्सो चल्नुपर्छ, अलिक छिटो छिटो चलाउनुपर्छ, दिनमा एकचोटि दुईचोटि भन्नुहुन्छ भने जस्तै हड्डीको लागि त्यस्तो केही कुराहरू छ कि? यो दुई तिनवटा कुरा भनौँ अनि अर्को कुरामा जाउँला।
मेनली चाहिँ नि म के भन्छु भने अब खानाबाटै सुरु गरौँ न।
हजुर।
खानामा चाहिँ नि कुनै ठाउँमा हेल्दी खानेकुरा भएन। हेल्दी भनेको धेरै चिल्लो हालेको, हेल्दी नभएको भनौँ न, अनहेल्दी फुड, धेरै चिल्लो, डिप फ्राइड, धेरै उ गरेको, धेरै नुन हालेको, बासी खानेकुराहरू हाम्रो लागि हेल्दी भएन।
तारेको।
मोर नेचुरल भेजिटेबल्सहरू, फ्रुटहरू अथवा त्यही खालको साधारण खालको भर्खरै पकाएको ताजा कुराहरू मोस्टली हेल्दी भयो। पेटलाई पुरा अगाउने भन्दा आफूले टलरेट गर्ने भन्दा अलिकति कम खाँदा फाइदा भयो। मेनली खानामा यसरी फोकस गर्नु पर्यो। जे पायो त्यही खाने भएन। कुनै ठाउँमा बोलाउँदाखेरि कुनै खाना मन पर्दैन भने यो खाना म खान्न भन्न सक्नु पर्यो।
ए मन नपरी खायो भने पनि त्यसले शरीरलाई फाइदा गर्दैन।
खाना त्यो आफूलाई यो अनहेल्दी लाग्यो, चिल्लो धेरै लाग्यो भने म खान्न भन्न सक्नु पर्यो।
ए ए
ओहो, मान्छेलाई खुसी बनाउने
अनि शरीरलाई चिल्लो पनि चाहिन्छ भन्छन् नि, होइन डाक्टर साहब?
चिल्लो, त्यो चिल्लो काम छैन, त्यो चिल्लो काम छैन।
ए कस्तो चिल्लो चाहिँ खाने त?
अब बेसिकल्ली अब भनौँ न हामीले भनौँ न धेरै बोसो भएको ठिक भएन, सेचुरेटेड फ्याट भएको भएन, अनसेचुरेटेड फ्याट भएको भयो। अब तेल पनि हाल्यो, धेरै भुट्यो भने त त्यो चाहिँ सेचुरेसनमा जाने भयो, फाइदा भएन।
अनि यो तेल पनि अब कोही तोरीको तेल राम्रो भन्छन्, कोही ओलिभ ओइलै खानु भन्छन्, कुन तेल खाने, कोही सूर्यमुखी भन्छन्।
मैले चाहिँ त्यसमा मैले धेरै कमेन्ट गर्नु ठिक नहोला, किनभने मेरो फिल्डभन्दा अलिकति बाहिर पर्छ। तर मैले बुझेको के हो भने अनसेचुरेटेड फ्याट भयो भने जस्तो यो सूर्यमुखीको होला, तोरीको होला अथवा ओलिभको, अनि खाना पकाउँदाखेरिको टेक्निकमा पनि भर पर्छ।
ए
त्यो बारेमा आजभोलि हरेकले पढ्न पनि सक्छन्, युट्युबमा हेर्न पनि सक्छन्, अथवा आफ्नो चाहिँ न्युट्रिसन एक्सपर्टसँग कुरा गर्न सक्छन्, डायबेटिक डक्टरसँग गएर कुरा गर्न सक्छन्। त्यो खालले उनीहरूले खानामा ध्यान दिनु पर्यो।
युट्युबमा हेर्ने, सोसियल मिडियामा यति नाम चलेकै भनिएका डक्टरहरूको पनि यति धेरै कुरा आइरहेछन्, एउटाको डक्टरको कुरा अर्कोले काटिरहेको हुन्छ।
हो
आयुर्वेदवालाको आफ्नै छ होइन, प्राकृतिक उपचारवालाहरूको आफ्नै छ।
हो हो,
यति कन्फ्युजिङ छ कि सामान्य इभन हामी जतिको अलिअलि पढे लेखे टोपलेको मान्छेलाई पनि कन्फ्युजिङ छ होइन। त्यस कारण सजिलो के होला भने डाक्टर साहबको लाइफस्टाइल अलिकति भनिदिनु न।
मेरो
डाक्टर साहबको लाइफस्टाइल बिहानदेखि बेलुकासम्म खाने यो भनिदिनु सजिलो होला।
म भनिदिन्छु। मैले के गर्छु भने मैले as a doctor, as a human being भनौँ न, एज एन इन्डिभिजुअल मैले विचार गर्ने भनेको एउटा अनुशासनमा म बस्छु। जस्तो बिहान उठ्नु पर्यो होइन, सर्टेन खालको मेडिटेसन, सर्ट, धेरै लामो होइन, गर्नुपर्ने म गर्छु। मैले दारी काट्नु छ भने दारी काटेरै छोड्छु, नुहाउने सबै गर्ने कामहरू एउटा त्यो डिसिप्लिन चाहिँ नि मैले मेन्टेन गर्छु। भगवान्लाई सर्टेन मिनट्स प्रार्थना गर्ने म गर्छु। बिरामीहरूको लागि अथवा आफू वरिपरिको मान्छेको वेलबिङको लागि सर्ट प्रार्थना, युनिभर्सल पिस भनौँ न, त्यो गर्ने मैले बिहान गर्छु। त्यसपछि मैले पढ्नुपर्ने अपरेटिभ प्रोसिजरहरू मेरो बिरामीहरूलाई हेर्नुपर्ने, मैले एभ्री डे त्यो आफ्नो चेकलिस्ट अनुसार टकटक पढ्नुपर्ने, कुन अपरेसन छ के छ, त्यो एक्चुअली बेलुकाबाटै सुरु हुन्छ, त्यो गर्नुपर्ने काम मैले गर्छु। सिम्पल ब्रेकफास्ट हुन्छ।
भनेको के हुन्छ?
जनरली केही फ्रुटहरू हुन्छ, फ्रुटमा डिफ्रेन्ट खालको फ्रुटहरू मैले मिलाएर खान्छु। त्यसमा मेरो मिसेसको धेरै मद्दत छ। जस्तो भनौँ न, अब स्ट्रबेरी खानु पऱ्यो भने दुईवटा स्ट्रबेरी, एउटा बनाना, तपाईँको थोरै भनौँ मुस्ताङको एप्पल पाइन्छ आजभोलि, दुई चार टुक्रा एप्पल होइन, त्यस्तै खालको। अब कुनै यो प्यासन फ्रुटहरू छ भने एउटा सानो प्यासन फ्रुटहरू, सानो फ्रुट, एक पिस ब्रेड, अनि एग्स रेगुलर खान्न, 2-3 दिनमा एकपल्ट खान्छु, किनभने यता कोलेस्ट्रोलको पनि वाच गर्नु पर्यो। अनि कहिलेकाहीँ इन्टरभल टाइममा एउटा दुईवटा चिज, सानो टुक्रा चिज राखेर खान्छु, एक कप चिया,
त्यति मात्रै?
त्यति। अनि बिहान एक ग्लास दुई ग्लास चाहिँ नि पानी खाएर म अपरेसनमा जान्छु होइन। अपरेसन सक्न साथै टाइम, अपरेसनको बिचमा म टाइम भयो कि एक्सर्साइज गर्छु। अपरेसन मैले स्ट्रेचिङहरू गर्छु, जस्तो नेकदेखि लिएर खुट्टासम्मको होल।
कस्तो एक्सर्साइज गर्नुहुन्छ?
म एउटा कुनामा बस्छु, पेसेन्ट प्रिपरेसन भइन्जेलमा एक्सर्साइज गर्छु। अनि हाम्रो टिम डक्टरहरूसँग सल्लाह गर्नु पऱ्यो भने सल्लाह गर्यो, यो यो कुराहरू प्लान पहिल्यै भइसकेको हुन्छ। अनि बिरामीको प्रिपरेसनमा मलाई 15-20 मिनट टाइम हुन्छ, I do the exercise. त्यसपछि मेरो अपरेसनहरू सकेपछि इन बिट्विन पनि म गर्छु। जस्तो अपरेसन एउटा सिद्धियो, अर्को अपरेसन सुरु भयो, अपरेसन सिद्धिन्छ, फेरि म 10 मिनट 15 मिनट स्ट्रेचिङ गर्छु। अनि त्यसपछि म चाहिँ नि मेरो लन्च our हुन्छ, जनरली 1 to 1:30 मैले लन्चलाई छुट्याएको छु अहिले। पहिला चाहिँ लन्चमा पनि खाना नचपाइकन खान्थेँ। किनभनेदेखि अब ग्रान्डी हस्पिटलसम्म धेरै नै स्ट्रेसफुल इन्भाइरोमेन्ट भएको हुनाले त्यो थियो। अब अनमीवामा आएपछि चाहिँ नि मैले अब भनेको पहिला आफ्नो हेल्थ मोर इम्पोर्टेन्ट।
नचपाई खाने चाहिँ फुर्सद नभएर।
नभएर, not for the सोखको लागि होइन। त्यसपछि त्यसमा चाहिँ नि त्यो चाहिँ नि म अनमीवा हेल्थको साइडमा मेरो घर छ, त्यसमा अहिले होटेलको रूपमा युज गरेको छौँ हामीले, बुटिक होटेल। त्यहाँ गार्डन यो चाहिँ रानीकुञ्ज बुटिक होटेल, 9 बेडको।
के नाम हो?
त्यहाँ गार्डन छ, आफैले रोपेको रुखहरू छ, तपाईँ एक दिन आएर हेर्नुहोला। त्यहाँ घाममा बसेर आनन्दले म खान्छु, खाना खान्छु मजाले, एक आधा घन्टा 25 मिनट स्पेन्ड गर्छु। अपरेसन थिएटरबाट निस्केको छ भने पहिला सावर लिन्छु त्यहीँ, अनि खाना खान्छु, त्यहाँदेखि बिरामी कहाँ जान्छु। यो दिउँसोको प्रोग्राम भयो। हार्डली एक कप चिया खाएँ भने 5-6 बजीतिर म खान्छु, त्यसपछि नाइटको डिनर खान्छु। धेरै एकदम लग्जरी डिनर हुँदैन, तर सिम्पल हेल्दी, तातो, मलाई तातो मनपर्छ। राइस छ भने राइस, तरकारी छ भने तरकारी, तर त्यो इमिडिएटली नै पकाउन साथै प्लेटमा आएपछि चट्ट खाएर हामी अनि रेगुलर कुराहरू हुन्छ। यही हो बेसिक सिम्पल कुरा।
अनि जस्तो एक्सर्साइजमा चाहिँ स्ट्रेचिङ बाहेक हिँड्ने अनि मुटुको छिटो धड्कन बढाउने वाला केही?
एकदम राम्रो। मैले के गर्छु भनेदेखि म कहिले पनि, जस्तो म ग्रान्डीको 14 तलाको बिल्डिङमा मैले प्रायः जसो लिफ्ट चढिनँ।
14 तलाकोमा?
कहिले पनि।
14 तलासम्म यो
म जहिले पनि हिँडेर हिँड्छु। अहिले पनि म जहाँ पनि म जस्तो तपाईँको भर्याङ 2 तला
आज पनि म तपाईँलाई लिन लिफ्टबाट तल गएँ, डाक्टर साहब आइसक्नु।
मलाई त भर्याङ देख्न साथै मेरो कामै चढ्ने। जस्तो ग्रान्डी टावरमा बस्छु म 11 तलामा बस्छु, 10 र 11। मौका मिल्यो कि म त्यो लिफ्ट भए पनि म हिँडेरै जान्छु।
खालि झोला छ भने मात्रै म लिफ्ट युज गर्छु, नभए म
तर एउटा एज भएपछि घुँडा जोगाउनलाई सकेसम्म स्टेयर केस युज नगर्नु भन्ने होइन र?
होइन, घुँडा जोगेर के गर्ने? मुटु नै छैन भने घुँडा जोगेर के गर्ने?
अनि त्यो चाहिँ हो कि होइन? जस्तो स्टेयर केस युज धेरै नगर्नु भन्छन् नि, होइन?
होइन, त्यो हो स्टेयर के, त्यो होइन, त्यो होइन।
ए ए
अब हाम्रो बुवाहरूको पालामा स्टेयर केस थियो र डाँडाहरू चढ्नलाई?
हजुर, थिएन।
होइन। अनि स्टेयर केस भएको अमेरिकामा घुँडाको रिप्लेसमेन्ट हुँदैन र?
भनेको घुँडासँग स्टेयर केसको केही सम्बन्ध छैन।
त्यसको के महत्त्व? जुत्ता राम्रो लाउनु पर्यो, बिस्तारै हिँड्ने नि त, किन दौडिनु पर्यो स्टेयर केसमा?
ए ए
1 2 3 गर्दै 10 तला चढे भइहाल्यो। एकछिन बसेर पनि फेरि 5 फड्को, फेरि 6 फड्को। के भने मुटुको रिदम हेर्नु पर्यो, मुटुले कति टलरेट गर्न सक्छ।
ए
अब अलिकति चेस्ट पेन फिल भयो भने कार्डियोलोजी डक्टर कहाँ गएर देखाइहाल्ने,
ए ओके ओके।
होइन? होइन, खानामा चाहिँ नि बढी फ्याट प्रडक्ट्स नखायो भने ब्लडको फ्लो भइहाल्यो। अनि एभ्री डे मुटुलाई स्ट्रेस दिनु पर्यो। तपाईँले छोरछोरीलाई सधैँ नै काखमा लिएर हिँड्नुभयो भने बच्चा हुर्किन्छ?
हिँड्न सक्दैन, ठिक हो।
सक्दैन। सेम कुरा, तपाईँले आफ्नो शरीरलाई आफू बुढो भएर लास्ट मिनट भएपछि एक्सर्साइज गर्ने होइन कि बाँचिन्जेल सुरुदेखि नै आफूलाई दुःख दिनु पर्यो कि। अनि दुःखमा बाँच्न सक्ने शक्ति पनि आयो, होइन? हिँड्न पनि सक्यो, काम आफ्नो गर्न सक्यो।
भन्ने हिँड्ने काम स्टेयर केसमै हिँडेर कम्प्लिट हुन सकिने भयो।
सम्भव छ, आफ्नो टाइम छ, भ्याउँछ भने हिँड्नु पर्यो, स्टेयर केस चढ्नै पर्यो।
हिँड्ने।
तर जुत्ता केयरफुल्ली लगाउनु पर्यो।
कस्तो जुत्ता लाउनु पर्यो?
जुत्ता चाहिँ अब म चाहिँ न्यू टेक्नोलोजी जुत्ता लाउँछु।
जस्तो?
जस्तो मैले चाहिँ स्विस सुज लाउँछु, किबुन सुज भन्ने, किबुन KYBUN, यो महँगो जुत्ता छ, तर अब हामीले 100वटा कुरामा खर्च गर्ने पैसा हुन्छ, जुत्तामा खर्च गर्ने सल्लाह दिन्छु।
ए किबुन। ए त्यो सधैँ त्यही लाउने?
म सधैँ त्यही लाउँछु, लास्ट 10 इयर्स भयो।
ए
यसले के गर्छ भने मलाई हावामा उठाउँछ।
ए
वाकिङ अन the air टेक्नोलोजीमा use गर्छु। मैले के भनेदेखि घुँडाको इम्प्याक्ट घटाइदिने हो नि त।
हो।
तपाईँको शरीरमा मैले 100 पल्ट बक्सी हिर्काएँ भने त दुख्छ नि।
भने त्यो आर्कवाला सु भन्छ कि के?
आर्क होइन, यो सुजको टेक्नोलोजी छ, अहिले पनि लगाइरहेको छु एक्चुअली।
ए
अनि यो सुजले के गर्छ भनेदेखि तपाईँले त्यो अनलाइन हेर्नुहोला, किबुन टेक्नोलोजी छ, KYBUN।
हजुर।
अनि यो टेक्नोलोजीले के गर्छ भने इम्प्याक्ट फ्याक्टर जोर्नीमा घटाइदिन्छ।
एक्सक्युज मी। हजुर। ए यहाँ नेपालमै पाउँछ त्यो?
त्यो पाइन्छ, पाइन्छ।
ए ओके।
अनि त्यही नै लगाउनु पर्दैन, तर त्यही कन्सेप्टको जुत्ता,
कहाँ पाउँछ डाक्टर साहब त्यो?
त्यो जुत्ताहरू चाहिँ नि हाम्रो सेन्टरमा पाइन्छ,
हाम्रो सेन्टर भनेको?
अन्नमेवा हेल्थ सेन्टर।
वाह, ल आउनु पर्ने भयो। ठिक छ, त्यसमा कुराहरूलाई सो नाइस अफ you. वास्तवमा यो इम्पोर्टेन्ट छ क्या, यो कुरा अरू जस्तो गरे पनि यो एकदमै इम्पोर्टेन्ट कुरा लाग्यो। अब यसको मतलब डाक्टर साहबले जुन भनिरहनु भएको छ, एक्सर्साइज, खाना, ध्यान, सकारात्मक सोच, यो सबै कुराहरू, आफ्नो समय व्यवस्थापन, अब आफ्ना हड्डीहरू स्वस्थ राख्न र खास गरी यो ओस्टियोपोरोसिस के भन्छ नि, त्यस्तो अवस्थाबाट चाहिँ नि आउन बच्नलाई यी कुराहरू काफी छ कि अरू थोक केही गर्नुपर्छ?
अब खालि मैले एउटा ह्युमन बडीको अलिकति म सिन्स डक्टरको हिसाबमा आँखाबाट एउटा भन्न चाहन्छु।
हजुर हजुर।
हामीलाई थाहा नै नभइकन भनौँ न, हामी कुन स्ट्रेसमा गइरहेछौँ थाहा नै नभइकन हाम्रो शरीरको इम्प्याक्टहरू अथवा शरीरमा विभिन्न किसिमको इम्प्याक्ट परि नै रहेको हुन्छ।
ए
त्यसमा के छ भने बाल्य अवस्थाको ग्रोथ, तपाईँको बाल्य अवस्था कसरी गयो, कुन कुन स्ट्रेसबाट कलेज सक्नुभयो, लाइफमा कुन कुन बेलामा कस्तो कस्तो झड्काहरू पर्यो, यो सबै तपाईँको डेटाबेसमा त छ, हार्ड डिस्कमा छ।
छ छ।
र त्यो के आउँछ भने इलेक्ट्रिक जस्तै आउँछ तपाईँको माइन्डमा। जति बढी आउँछ तपाईँको मसलहरूलाई इम्प्याक्ट पार्ने भयो, जोर्नीलाई इम्प्याक्ट पार्ने भयो, तपाईँको सोचलाई चेन्ज गर्ने भयो, नेगेटिभिटी ग्रोथ गर्ने भयो।
ए
अनि हार्ट केले इम्प्याक्ट, अब म हार्टको डक्टर त होइन, तर मलाई विशेष इन्ट्रेस्ट छ हार्टमा। तपाईँलाई जस्तो दुःख मैले दिन सकेँ त्यही हिसाबले तपाईँको हार्टलाई पनि दुःख दिन सक्छु नि त। तपाईँलाई जस्तो सुदिङ इन्भाइरोमेन्टमा मैले क्रिएट राख्न सकेँ, तपाईँको रिदम, ब्लड प्रेसर, तपाईँको पल्स रेट सबै घटेर जान्छ नि त। त्यसैले हामीले के भन्नु भने खालि बडीलाई एज अ एउटा सब्सटेन्सको रूपमा नसोचेर rhythm, mind, body rhythm र तपाईँको बाल्य अवस्थादेखि बुढेसकालसम्मको रिदम, त्यसलाई हामीले कोलाबोरेट गर्नु पर्यो।
वाह।
त्यही कारणले हो हामीलाई चाहेको गुड फ्रेन्डसिप, राम्रो साथी चाहियो, वर्किङ इन्भाइरोमेन्ट। अफिस जाँदाखेरि होइन, त्यहाँ मान्छेले कसले कतिखेर के भनेर सिद्ध्याइदिन्छ थाहा छैन।
टाउको दुख्ने हुनु भएन,
That's not fair काम गर्ने मान्छेको लागि। के फेयर भयो?
भएन,
परिवारमा अब म घरको मुली भए सबैलाई गाली गर्दै हिँड्ने, मैले कमाउँछु तिमीहरूले के मैले भनेको, त्यो पनि भएन, ठिक भएन।
ठिक भएन।
We must listen to each other, one another, help गर्नु पर्यो। मान्छेलाई हामीले जति पीडा दिन्छौँ is unfair के फर गुड हेल्थ। त्यसैले गुड वर्किङ इन्भाइरोमेन्ट चाहियो, good living way of living environment चाहियो, कसैलाई मेरो मनको कुरा राख्ने साथीहरू चाहियो, होइन?
त्यस्तो साथीहरू डाक्टर साहबसँग हुन्छन्, टाइम हुन्छ?
होइन, मैले भनेको प्रिन्सिपल कुरा गरेको।
हजुर, तपाईँसँग त टाइमै हुँदैन नि।
अब म I try to do that के म होइन, एटलिस्ट तपाईँले नराम्रो बिहेभ नगरे पनि पुग्यो भन्छु कि मैले म ग्रेट मान्छे नभए पनि तर मैले कसैलाई नराम्रोसँग दुखी बनाइनँ भने it is fair enough भन्छु कि।
हो नि,
बुझ्नुभयो मैले भनेको?
कस्तो राम्रो। हजुर
त्यो खालले हेल्थलाई बेटर गर्नु पर्यो।
हजुर। कुनै अब जोर्नी अथवा हड्डीको समस्या आयो भने अथवा दुखाइ मात्रैको भयो भने पनि जस्तो कुन कुन बेला चाहिँ हाड जोर्नी विशेषज्ञ कहाँ जानुपर्छ, नभइकन जाने कि जस्तो कतिपय रोगहरूको केसमा चाहिँ हुनुभन्दा पहिल्यै बेला बेला देखाउनु पर्छ, जस्तो मास्टर हेल्थ चेकअप अनेक छ नि त, रगत जाँच, पिसाब भने जस्तै हार्टको जोर्नीको केसमा चाहिँ के गर्नुपर्छ
अब यस्तो हेल्थ चेकअपको पनि म भन्छु मिनिङफुल हेल्थ चेकअपको कुरा गर्न चाहन्छु।
भनेको?
मिनिङफुल हेल्थ चेकअप भनेको के त? मिनिङफुल हेल्थ चेकअप भनेको जस्तो मलाई 3 महिनामा चेकअप गरेँ, ब्लडको सबै टेस्ट नर्मल आयो, गजब रहेछु भनेर सोच्नु रङ हो। That doesn't make sense.
Why?
किनभने त्यसले फल्स सेक्युरिटी दिन्छ।
ए भने यिनीहरू चाहिँ ठिक छ, बाँकी कतिपय कुरा ठिक छैन।
त्यो ठिकै छ, सर्टेन प्यारामिटर्स अहिले ठिकै रहेछ, but that does not justify कि I am healthy भन्ने बुझ्नु पऱ्यो कि बिरामीहरूले।
मैले यो स्वास्थ्य र शरीर भन्ने नयाँ सिरिज सुरु गरेपछि हजुर चौथो डाक्टर साहब हुनुहुन्छ, वरिष्ठ डाक्टरहरू नै आउनुभयो, doctor Yadav Bhatt, doctor Nil Pandey, doctor Sudhanshu KC, होइन? अनि उहाँहरू आफ्नो क्षेत्रको विशेषज्ञता भयो, डाक्टर साहबको हाड जोर्नीमा भयो, फरक फरक विधाको। अनि जोसँग कुरा गरेँ मलाई के फिल भइरहेको रहेछ, सबैभन्दा इम्पोर्टेन्ट त यो पो रहेछ त, होइन? मुटुको कुरा गर्दा मुटुको, कलेजोको कुरा गर्दा कलेजोको भने जस्तो अहिले डाक्टर साहबसँग कुरा गरिरहँदा के हो, सबैभन्दा इम्पोर्टेन्ट त यो पूर्वाधार भने जस्तो हाडै रहेछ भन्ने फिल भइरहेछ।
हो
यो के हो, कसरी बुझ्ने सामान्य मान्छेले?
होइन, यस्तो होइन, म चाहिँ नि के भन्छु भने हाडै सबै कुराको होइन, तर के छ भनेदेखि मुटुलाई राख्ने पनि हाडै पर्यो कि होइन।
पर्यो
अब मुटु र लङलाई कभर गरेर राख्ने त बोन एन्ड मसलै भयो।
कभर गरेर
जति राम्रो हार्ट भए पनि तपाईँको वरिपरिको घरै राम्रो छैन भने त तपाईँको मुटुले कामै गर्न सक्दैन।
गर्न सकेन। हो,
त्यसैले मेरो साथीहरू जो तपाईँले इन्टरभ्यू लिनुभयो, कलिगहरू, मेरो कलिग राम्रो साथीहरू हुन्, किनभने हामीलाई एक अर्को चाहियो कि मलाई मुटु पनि चाहियो, मलाई दाँत पनि चाहियो, होइन, मलाई कलेजोले पनि काम गर्नु पर्यो।
हो, चाहियो। हजुर,
So I need all of my friends, everything.
हो, everything, yes. हजुर हजुर हजुर।
त्यो हिसाबले जान्छ होला यो।
के भयो भने चाहिँ हड्डी हाड जोर्नीको डक्टर कहाँ जाने,
यस्तो छ, हार्ट जोर्नीको दुई चारवटा कुरा म भन्छु कि बेसिकल्ली जस्तो कुनै कुरा दुखाइ भयो, म चाहिँ प्रिभेन्टिभमा बढी जोड गर्छु।
त्यही सोधेको मैले।
अब प्रिभेन्टिभ भनेको जस्तो कसैको एक्सर्साइजै छैन, राइट एक्सर्साइज सिक्न एउटा हार्ट जोर्नी फिजियोथेरापी सेन्टरमा जानु रेकमेन्ड गर्छु, प्रिभेन्टिभ।
ए ओके,
र कसरी आफ्नो शरीरलाई आफ्नो एज अनुसार चुस्त बनाइराख्ने। एक्जाम्पल, मेरो एजको एक्टिभिटी मात्रै मैले गर्न मिल्छ कि मैले 20 वर्षको यङ मान्छेलाई म 20 वर्ष हुँदाको एक्सर्साइज सिकाएर काम छैन भन्नेको अर्थ उसको स्ट्रेन्थ मेरो स्ट्रेन्थसँग मिल्दैन भन्नु पर्यो, the other way round.
हो,
अथवा मेरो छोराको एक्टिभिटीसँग म बाउ भएँ भनेर मैले फुर्ती लगाएर यो गर्छु भन्नु भएन, किन these are taught to me by my patients. कसरी सिकाए? मेरो बिरामीहरू आउनुहुन्छ, डाक्टर साहब म लडेँ आज भन्नुभयो, कसरी लड्नुभयो भनेर सोध्छु मैले। उहाँले भन्नु छोराहरूले स्किपिङ गरिराखेको रहेछन्, स्किपिङ उनीहरूले चाहिँ नि 100 कि 200 पल्ट स्किपिङ गरे, अनि उसले, ड्याडीले भन्नुहुन्छ कि होइन बाबु, तिमीहरू के 100-200 पल्ट, म त एउटै खुट्टाले स्किपिङ गरिदिन्छु 100-200। सो उहाँले अनि एउटै खुट्टाले स्किपिङ गर्न सुरु गर्नुहुन्छ, गर्दाखेरि ब्राङ्गै लड्नुहुन्छ, घुँडाको दुईवटा लिगामेन्ट चुडिन्छ। मैले भन्न खोजेको हाम्रो एज अनुसारको व्यायाम गर्नु पर्यो, नम्बर 1। नम्बर 2, हामी युथहरूलाई हामीले धेरै लेसन दिन जरुरी छैन, they are much stronger than we are, हामीभन्दा बलिया छन्। अर्को कुरा रेगुलर व्यायाम गर्नु कतिको ठिक छ छैन, म कुन कन्डिसनमा छु भनेर सोध्नलाई डक्टरहरूको सल्लाह लिन मिल्यो, अर्थोपेडिक सर्जन अथवा फिजिसियन अथवा फिजियोथेरापिस्टसँग गरेर जानु पर्यो। रेगुलर धेरै डक्टरका जानु जरुरी छैन।
अर्थराइटिसको कति प्रकार हुन्छन् र त्यसको प्रारम्भिक लक्षणहरू के के हुन्, त्यसको प्रिभेन्सन के हो?
अहिले यस्तो छ, आर्थराइटिस भनेको अब यस एकदम अघि नै भने नि आकाश जस्तै ठुलो सब्जेक्ट। अब यसमा मैले संक्षिप्त भन्ने एउटा चाहिँ नि जस्तो अस्टियोआर्थराइटिस, हड्डी उमेरले हुँदाखेरि खिने, एक्सिडेन्ट भयो, जोर्नी बिग्रियो, इन्फ्लामेसन भयो, अस्टियोआर्थराइटिस खियो, त्यो एउटा भयो। अर्को कुरा हाम्रो बात जुन छ नि, तपाईँले भनेको बात, जोर्नीको दुखाइ, एउटा सेरो पोजिटिभ, अर्को सेरो नेगेटिभ, अर्को चाहिँ नि यो एन्टिन्युक्लियर एन्टिबडी पोजिटिभ हुने, अथवा चाहिँ नि अर्को सिस्टमिक ल्युपस एरिथोमाटोसिस, त्यस्तो कति कति यस्ता खालका रोगहरू छन्। अब यसमा धेरै खालको त्यो प्रब्लम आयो भने आर्थराइटिस, त्यस सम्बन्धी आजभोलि के भयो, पहिला पहिला अर्थोपेडिक सर्जनहरूले, फिजिसियनले हेर्थे आर्थराइटिस मात्र। अब के भयो, आर्थराइटिसै पढेर आएका डाक्टर छन्, त्यसमा पनि सुपर स्पेसलाइजेसन गरेर आएकामा उनीहरूलाई के गर्नु पर्यो, उनीहरूसँग राय लिन मिल्यो। यो अर्कै टपिक भयो, धेरै ठुलो टपिक भयो। तर के बुझ्नु पर्यो भने आर्थराइटिस भनौँ न, यो बात सम्बन्धी रोगलाई टाइममा उपचार गर्यो भने जोर्नी बिग्रिने, सुन्निने, बाङ्गिनेबाट जोगाउन सकिन्छ। त्यसको लागि रेगुलर मेडिसिन खानै पर्ने रोगहरू हुन् यिनीहरू। अस्टियोआर्थराइटिस हड्डी खिने क्रमलाई चाहिँ एक्सर्साइजहरूबाट, सर्टेन प्लाज्मा रिच ग्रोथ फ्याक्टरको इन्जेक्सन अथवा धेरै बिग्रेको छ भने सर्जिकल्ली जोइन्ट प्रत्यारोपण गरेर बिरामीलाई हिँडाउन सकिन्छ उमेर बढ्दै गएपछि। त्यसरी बुझ्नु पर्यो।
अर्थोस्कोपीको पनि एकदमै धेरै ठुलो विशेषज्ञता भइसकेको छ डाक्टर साहबले, धेरैजनाको यो एकदम सफल उपचार गर्नुभयो, सबैले एप्रिसिएट पनि गर्छन्। यो अर्थोस्कोपी खास के हो र कस्तो कस्तो अवस्थामा चाहिँ यो बढी लाभदायक हुन्छ?
यो स्पोर्ट्स मेडिसिन भनेको अर्को ठुलो च्याप्टर छ। जस्तो भनौँ न, लिगामेन्ट इन्जुरी भयो, स्पोर्ट्स गर्दाखेरि भित्रको वासर च्यातियो, अथवा सोल्डर जोड्ने बारम्बार खस्किरहने प्रब्लम, बाहिर निस्किने अथवा डिस्लोकेसन हुने प्रब्लम भयो भने आजभोलि हामी आर्थ्रोस्कोपीले के गर्न सक्छौँ, त्यसलाई रिपेयर गर्न सक्छौँ, च्यातिएको कुरालाई रिकन्स्ट्रक्सन गर्न सक्छौँ।
सबै लेजरबाटै हुन्छ आजकल।
यसलाई लेजर भन्दा पनि यसलाई आर्थ्रोस्कोपिक टेक्नोलोजी, एक किसिमको एन्डोस्कोपिक दूरबीन अथवा ऊ छिराएर त्यसबाट गरिन्छ। यसलाई अब ठुलो घाउ बनाएर गर्नु पर्दैन। त्यसमा मैले चाहिँ स्पोर्ट्स इन्जुरिजमा अब वर्षौँदेखि नै सेवा गर्दै आएको छु। अहिले अनमिवा हस्पिटल हेल्थ एन्ड हस्पिटलमा चाहिँ नि यसको लागि विशेष व्यवस्थाहरू गरेको छ।
अर्थोस्कोपी गरिसकेपछि विशेष सावधानीहरू गर्नुपर्ने गतिविधि यस्तो चाहिँ गर्न हुने नहुने भन्ने हुन त केस टु केस हुन्छ होला, तैपनि
हो होइन। यसमा यस्तो छ, यदि स्पोर्ट्स राम्रोसँग गरिराखेको मान्छे छन् भनेदेखि के गर्न सकिन्छ भने पहिलो त अपरेसन भयो, त्यसपछि फिजियोथेरापीको ट्रेन हामी सिकाउँदै जान्छौँ। अनि त्यसको एउटा इम्पोर्टेन्स के छ भने रिटर्न टु स्पोर्ट्स, कहिले खेलमा ब्याक टु स्पोर्ट्स भन्ने फेरि हाम्रो फिजियोथेरापी टिमले असेस गर्दै जान्छ र उनीहरू very close to the normal खेलाडीहरू बनाउन सकिन्छ।
जाने, संसारमा ठुल्ठुला खेलाडीहरू चाहिँ इन्जुरी भएर गएको हुन्छ, अर्को फेरि 1-2 महिनापछि नै उनीहरू फिल्डमा कुदिरहेको देखिन्छ।
हो,
यो भनेको यही तपाईँहरू जस्तो वरिष्ठ डाक्टरहरूले नै त्यो अर्थोस्कोपी लगायतको माध्यमबाट चाँडै ठिक गर्नुहुन्छ, तर नर्मल मान्छेहरू चाहिँ फेरि त्यति छिटो ठिक भए जस्तो देखिँदैन।
यस्तो छ, यसमा इन्भेस्टमेन्ट चाहियो। हेर्नुहोस् है, खेलाडीहरूलाई उपचार गर्ने विधि, त्यही अनुसारको प्लाज्मा इन्जेक्सनहरू भनौँ न, बायोलोजिक ट्रिटमेन्टहरू र गुड फिजियोथेरापी टिम चाहियो। एकजना सर्जनले मात्र गरेर हुँदैन, यसको लागि नेसनल लेभलबाट इन्भेस्टमेन्ट गर्नु पर्यो, गभर्मेन्ट लेभलबाट। कुनै देशमा खेलाडीलाई ब्याक टु स्पोर्ट्स लान सक्छ भने त्यो देशको आर्थिक स्थिति धेरै माथि भन्ने बुझ्नुपर्छ। होइन त, खेल भनेको त लग्जरी नै हो नि, होइन।
एकदम।
होइन, त्यो हिसाबले चाहिँ नि गर्न सकिन्छ। अब नेपाल पहिलाको हेरेर त अहिले धेरै माथि पुगिसक्यो, होइन? तर त्यसमा हामीले के भने देशलाई साँच्ची नै राम्रो बनाउने हो भने हामीले यसमा के गर्नु पर्यो, एजुकेसनमा, टेक्नोलोजीमा, टेक्निकल नो हाउमा, इन्फ्रास्ट्रक्चर बिल्डिङमा मेजर लगानी गर्नुपर्छ र एकाडेमिसियन र टेक्नोलोजी जान्ने मान्छेहरूलाई त्यही हिसाबले तयार गर्दै गयो भने अर्को 30 इयर्समा तपाईँले सुपर डक्टर
निर्माण
गर्न सक्नुहुन्छ। मैले मेडिकल स्कुलमा छिरेको 1984मा,
हजुर,
हिसाब गर्नुहोस्, 84मा मेडिकल स्कुलमा छिरे,
84 हजुर 16 25 हो।
ल भन्नुहोस् कति वर्ष भयो?
झन्डै 43-42 वर्ष भयो।
यो समयमा बल्ल तपाईँसँग कुरा गर्दैछु मैले, एक जुग भएन अनि त्यस कारणले कन्ट्रीलाई कुनै पनि फिल्डमा एक्सलेन्ट बनाउनको लागि कति वर्षको हिसाब गर्नु पर्यो?
हजुर, भयो भयो।
मिनिमम 40 to 50 इयर्सको हिसाब गर्नु पर्यो नि।
पर्यो।
That's how.
भनेको एउटा इन्डिभिजुअलले चाहिँ आफ्नो लागि त्यति खर्च गरेर त्यो लेभलको ट्रिटमेन्ट पाउनलाई जो पाएले पाउँदैन, धेरै खर्च गर्न सक्नु पर्यो।
खर्च गरेर मात्रै भएन, त्यो तपाईँ उपचार गर्न सक्ने मान्छे पनि चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो नि, ल म तपाईँले एउटा जग्गा बेच्नुभयो, 2 करोड कमाउनु भयो, उपचार गर्ने मान्छे देशमा छैन भने के गर्नुहुन्छ?
चाहियो, सबै चाहियो।
बाहिर जानु पर्यो,
जानु पर्यो। त्यो हिसाबले कुरा गर्दाखेरि जस्तो नेपालमा चाहिँ कुन कुन कुरा चाहिँ अझै पनि हामी त्यो कुराको लागि विदेश जानुपर्छ भन्ने छ?
हामी धेरै राम्रो स्थितिमा छौँ नेपालमा अहिले समग्र रूपमा हेल्थ केयरमा।
ए, यो हाड जोर्नी सम्बन्धी
हाड जोर्नी मात्रै होइन, हामीले समग्र रूपमा हेरौँ, बोन एन्ड जोइन्टमा धेरै अगाडि पुग्यो। विभिन्न अस्पतालका डाक्टरहरूले राम्रो काम गरिराखेका छन्, युनिभर्सिटीका भाइ बहिनीहरूले राम्रो काम गरिराखेका छन्, मेरा समकालीन कलिगहरूले गरिराखेको छ, राम्रो स्थिति छ। तर के बुझ्नु पर्यो भने वर्ल्ड स्ट्यान्डर्डमा हामी कहाँ छौँ?
त्यही हामी कहाँ छौँ?
वर्ल्ड स्ट्यान्डर्डमा हामी फेयरली गुड प्लेसमा छौँ, फेयरली पहिलाको हेरेर गुड प्लेसमा छौँ।
ए
तर हामीले जहाँ छौँ त्यतिले हामीलाई पुग्दैन, अरू मान्छेले अरू बढी फड्को मारिसक्यो।
त्यसो भने एउटा यसरी भनिदिनु नि त डाक्टर साहबले, जस्तो यो कुराको लागि चाहिँ नेपालमा सम्भव छैन, फलानु देशमै अथवा विदेशै जानुपर्छ
त्यस्तो भयो। त्यसरी भन्दिनँ मैले, यसरी भन्न मिल्यो। जस्तो भनौँ न, रिलेटिभ कुरामा जान्छु म, रिलेटिभ कुरामा अब रिसेन्टली डाक्टर फौचीको अन कल भन्ने किताब पढ्दै थिएँ मैले।
हजुर।
अब उनीहरूले चाहिँ infectious disease, national infection disease र सिडिसीको प्रोग्रामको लागि $10 बिलियन, $5 बिलियन ग्रान्ट दिन्छ सरकारले।
दिन्छ।
अब मैले कसरी कम्पेयर गर्ने त्यहाँको हेल्थ केयर सिस्टम र यहाँको खर्च कसरी कम्पेयर गर्ने? तर के भन्नु पर्यो भने कोभिडको उपचारको लागि उनीहरूले डेभलपमेन्ट र चाहिँ यो प्रिभेन्ट गर्नलाई जुन लगानी गरे, भ्याक्सिनदेखि लिएर सबै कुराको अथवा चाहिँ ट्रेसिङदेखि लिएर, त्यसमा उनीहरूले जुन खर्च गरे, हामीले साधारण खर्चले पनि ट्रेसिङ गऱ्यौँ, भ्याक्सिन हामीले डेभलप गरेनौँ, अरूले गरे, भ्याक्सिन हामीले पनि लगायौँ, तर उपचार भ्याक्सिन लगाउन अमेरिका त पठाएनौँ नि, यी गऱ्यौँ नि।
पठाएनौँ,
त्यस कारणले के छ भने आजको दिनमा नेपालमा सर्जरीहरू सक्सेसफुल्ली गरिरहेछन्, धेरै कुरा, अर्थोपेडिक्स, जोइन्ट रिप्लेसमेन्ट होस्, विभिन्न खालका कुराहरू, यी सबै कुराहरू नेपालमा उपचार सम्भव छ।
दाँतको, आँखाको लगायतको कतिपय कुराहरूको लागि चाहिँ विदेशीहरू नेपालमै उपचार गर्न आउने
होइन, अहिले हार्ट जोर्नीलाई पनि आइरहेछ, युकेबाट, क्यानाडाबाट, अमेरिकाबाट बिरामी नेपालमा जचाउन आइरहेछ।
ए,
किन आएको भन्नुहोस् त? टेक्नोलोजी सुपर भएर होइन, त्यहाँ त डक्टरै नपाउने भयो, अपोइन्टमेन्टै 6 महिना 1 वर्ष।
एउटा अर्को धेरै महँगो पनि भयो
उता, महँगो भन्दा पनि इन्स्योर छन् के उनीहरू, तर इन्सुरेन्सको लाइनमा पर्खिँदाखेरि तपाईँलाई 10 महिना एक वर्ष हुने भयो। त्यसको ठाउँमा बेलायतबाट यहाँ आउँदाखेरि त यहाँ सजिलो भयो। त्यसरी पनि मान्छे आइरहेछन्। अब यसबाट के बुझ्नु पर्यो भने हेल्थ केयर नेपालमा अलिकति टिम बिल्डिङ गर्नु पर्यो, अलिकति लगानीलाई चुस्त र इन्टेलिजेन्ट वेबाट लगानी गर्नु पर्यो।
हजुर,
अन्नेसेसरी कुरामा लगानी गर्ने होइन, पैसा कमाउने हेतुले भन्दा पनि पैसालाई उपयोग गरेर सस्टेनेबल बिजनेस बनाउन प्रयोग गर्नु पर्यो। र यहाँ डक्टरहरूबाट जुन खालको ट्रिटमेन्ट अहिले नेपालमा दिइरहेछन् त्यो राम्रो छ, तर अब पब्लिकको सेन्स के छ भने कम्प्लिकेसन बिना ट्रिटमेन्ट कहीँ पनि सम्भव छैन।
तर अब इन्भेस्टमेन्टको कुरामा के छ भने लगानी नगरिकन ए क्लास ट्रिटमेन्ट खोज्नु पनि इम्पोसिबल।
मिलेन। अब इन जनरल कुरा दुखिरहेछ, अब कहिले चाहिँ जाउँ गरौँ भन्ने हुन्छ, त्यो केस हेरेर हुन्छ होला। यो गर्नुपर्छ भन्नु अघि यसका इन्डिकेसनहरू, सङ्केतहरू के हुन्छ?
मैले चाहिँ नि प्रिभेन्टिभमा जान्छु पहिला है। प्रिभेन्टिभ भनेको सकेसम्म अपरेसन नगर्ने।
ए
के हुनसक्छ? एक्सर्साइज गर्ने, वेट म्यानेजमेन्ट गर्ने, जस्तो घुँडाकै कुरा गर्दा राम्रो खालको कम्फर्टेबल जुत्ता लगाउने, लाइफस्टाइल मोडिफाई गर्ने, चेन्ज गर्ने होइन, खानपिनमा विशेष ध्यान दिने, त्यो गरेर यो घुँडालाई जोगाउने। त्यसपछि भएन भने अलिअलि कहिलेकाहीँ औषधि खाने, त्यसपछि भएन भने हड्डी खिन ढिलो गराउने, आफ्नै ब्लडबाट निकालेको प्लाज्मा रिच ग्रोथ फ्याक्टर सुईहरू लगाउने, घुँडालाई जोगाउन खोज्ने। यो सबैबाट बेफाइदा भयो, सक्दै सकेन भने तैपनि एउटा लौरो लिएर हिँड्न सकिन्छ भने एउटा लौरो लिएर हिँड्ने, एउटा लौरो लिएर पनि दुख्यो सकेन, दुईवटा लौरो लिएर हिँड्ने, त्यसबाट पनि सकेन।
ए
अस्ति एकजना बिरामीले सोध्दै हुनुहुन्थ्यो, होइन यो डाक्टर पाण्डेले किन लौरो टेक भन्छ भनेर। अब लौरो लिएपछि 40% वेट हातले लिन्छ, अनि त्यसले गर्दा घुँडामा लोड कम पर्छ।
बुढो बनाइदिनु लाग्यो।
अब 40%ले बायाँ घुँडामा दुःख छ भने दायाँतिर लौरो टेक्यो भने 40% लोड कम पर्ने भयो, नभए दुईवटा भइसके होइन, त्यति गर्ने।
40% लौरोले? हजुर।
त्यसपछि भएन भने अब व्हिल चेयरमै बस्नुपर्ने दिन आयो भने रिप्लेसमेन्टको बारेमा सोच्न सकियो। तर धेरै ढिलो गर्नु भएन रिप्लेसमेन्ट, जस्तो 80-90 गर्नु भएन, किनभने पछि मुटुले थाम्न सक्दैन। त्यसले गर्दा 60, 65, 65, 70, 75, 80।
मुटुले थाहा, मुटुसँग के सम्बन्ध?
मुटु कमजोर हुँदै जाने भयो नि उमेरसँगै, सधैँ कहाँ तरुण हुनुहुन्छ अहिलेको जस्तै होइन।
ए ए ए हो।
अब हामी विकर हुने त हामी मर्नुको कारण मुटु कमजोर भएर त हो नि, नयाँ मुटु राखिदिनु भने त मान्छे राम्रो भइहाल्छ नि त।
ए
अनि फेरि त्यसपछि ब्रेनको मेमोरी जाने भयो, मेमोरी गएपछि कोअर्डिनेसन जाने भयो, यहाँ अर्को चिप राखिदिने हो भने त मान्छे 100 वर्ष त मजाले कटाइहाल्छ नि।
अब एआईको यत्रो प्रगति भएको छ, त्यो पनि कुनै दिन सम्भव होला होइन। जोर्नी रिप्लेसमेन्ट यो शल्यक्रियालाई अझ प्रभावकारी बनाउनलाई, यो कम आक्रामक भनौँ न, लेस इन्भेसिभ बनाउन चाहिँ के के उन्नति भएको छन् दुनियाँमा, यहाँ के भएको छ?
होइन, नेपालमा अहिले जुन खालको टेक्नोलोजी छ, रिप्लेसमेन्टको टेक्नोलोजी अहिले युरोप अमेरिकाको कन्टेम्पोररी छ।
हजुर हजुर
तर अमेरिका र युरोपमा त्यहाँ रोकेन अब उनीहरू रोबोटिक भनेर अर्को खर्चमा गए।
मा गए हो
त्यसपछि पेसेन्ट स्पेसिफिक इन्स्ट्रुमेन्ट बनाए, अनि त्यसपछि patient specific instrument and implant बनाए।
हो हो
यसरी महँगो हुँदै गयो कि टेक्नोलोजी के। अब त्यसले गर्दाखेरि अब सबै कुरा त्यही हिसाबले यो देशमा गर्छु भन्न सकिँदैन हामीले। तर अहिले पहिला अमेरिकामा जुन खालको टेक्नोलोजी भइरहेको यहाँ भइराखेको छ, त्यसले हाम्रो बिरामीलाई चल्छ अहिलेलाई। अब मलाई काठमाडौँमा मैले यहाँ अहिले ल्यान्ड क्रुजरै चढेर त हिँड्नु पर्दैन नि, तपाईँको अफिसमा मैले सिम्पल गाडीमा त आउन सकेँ नि त। तर अब अमेरिकाको जस्तै ल्यान्ड क्रुजर टाइपकै जोरी राखौँ भनेर खर्च बढाउनु जरुरी छैन। जुन अभाइलेबल युएस अथवा युरोपियन मेड टेक्नोलोजी छ, त्यसले हामीलाई 15, 20, 25 वर्षलाई काम लागिहाल्छ।
नी रिप्लेसमेन्ट गरेकाहरू धेरैजना चाहिँ एकदमै दुख्न थाल्यो, एकदम पेन भयो, यो त भएन भन्ने पनि धेरै सुनिन्छ।
कुरा ठिक हो, किनभने भएको यस्तो छ नि त, जुन डिजाइन नी रिप्लेसमेन्ट छ त्यो नी रिप्लेसमेन्टमा 80% पेसेन्टहरू गेट बेटर, राम्रो पेन फ्री हुन्छन्।
भए के त्यो?
20%लाई किन दुखाइ हुन्छ, त्यो मिलिमेट्रिक कट, त्यो टिस्युको इम्ब्यालेन्स भन्छ, त्यसलाई भन्छौँ हामी पेनफुल टोटल नी। एक्सरेमा नर्मल देखे पनि बिरामीलाई दुखाइ फिल हुन्छ,
ए 20%लाई त्यो हुन्छ।
त्यो प्रब्लम छ।
ए त्यो यहाँ गरे त्यहाँ गरेसँग सम्बन्ध छैन।
हामीले सम्बद्ध छैन, अमेरिकामा गरेको पनि त्यो छ। तर अब टेक्निकल, जस्तो मेरो आफ्नै पेसेन्टहरूको मैले डेटाबेस हेरेको थिएँ, उहाँहरूलाई सोद्धाखेरि फेरि तपाईँ नी रिप्लेसमेन्ट गर्न चाहनुहुन्छ त भनेर क्वेसन गर्दा 96%ले भन्नुभयो कि हामी खुसी छौँ, हामी चाहन्छौँ।
ए ए
4%ले भने कि हामी त्यति खुसी छैनौँ।
ए
त्यस कारणले के छ भने त्यो 100% इम्पोसिबल भयो, तर 96% हुनुको अर्थ के हो भने एक्सेप्सनल किन भयो भने सेम डक्टरले सेम काम गर्यो अनि आफ्नो बिरामीले आफै खटेर काम गरेको लक्षण भयो त्यो।
त सब्सट्यान्सियल हो नि टेक्नोलोजी। ए
अब ठुल्ठुलो युनिभर्सिटीमा त एउटै डक्टरले सेम बिरामी हरेक बिरामीलाई त अपरेसन गर्न भ्याउँदैन नि त, टिमहरू डिफ्रेन्ट पिपुलबाट गर्नु पर्यो, सेम रिजल्ट नआउन।
भ्याउँदैन। त्यो निमा राख्ने जुन अब स्टिल पनि हुन्छ, हड्डी टाइपको के प्लास्टिक पनि हुन्छ होला, के के हुन्छ होइन, त्यो कम्पोनेन्टहरू, त्यो त्यसको क्वालिटी त्यस्तो कुराले फरक पनि मतलब होइन।
त्यो क्वालिटीले मात्र होइन, यो स्किल हो कि कसरी तपाईँले राख्नुभयो, लिगामेन्ट ब्यालेन्सिङ, तपाईँले राख्ने तरिका होइन।
ए ए ए हजुर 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 हजुर
लङ टर्मलाई त्यो स्टिलको फाइदा छ, तर तुरुन्तै दुख्यो भने त स्टिलसँग मतलबै भएन।
ए
त्यो त डाक्टरको खुबी, बिरामीको असेसमेन्ट, स्किल, धेरै कुरामा भर पर्छ।
ए जोर्नी प्रतिस्थापनको लागि सामान्य पुनर्स्थापना प्रक्रिया भन्छ नि, टिपिकल रिकभरी प्रोसेस, त्यो चाहिँ के के हुन् र बिरामीहरूले सामान्य गतिविधिमा फर्कन नर्मल सिचुएसनमा कति समय लाग्छ?
बिरामी मेरो आफ्नो एक्सपेरियन्स हेर्दाखेरि 6 हप्ता मैले स्टिकमा दिन्छु, लट्ठीमा अथवा वाकरमा, त्यसपछि अर्को 6 हप्ता म लट्ठीमा दिन्छु।
ए हजुर
प्रायः जसो बिरामीले 3 देखि 6 महिनामा लट्ठी छोड्छ।
ए अब यो जोर्नीहरूलाई असर कम गर्ने सबैभन्दा खास गरी अब स्पोर्ट्स इन्जुरिजको चाहिँ नि अघि कुरा भएको थियो, के के हुन् र त्यसबाट बच्न चाहिँ के के गर्न सकिन्छ?
मैले त्यही भने, एउटा त जुत्ता भने कम्फर्टेबल, एक्सर्साइज, वेट म्यानेजमेन्ट होइन, खानकीको कुरा गरेँ अघि नै यहाँसँग, त्यही हो।
ए ए हजुर हजुर
यी कुराहरू गरेर गर्ने। अब जेनेटिकली ड्रिभन हड्डी खिने, धेरै हेभी काम गरेर हुने हड्डी खिनलाई त तपाईँ रोक्नै सक्नुहुन्न।
हजुर
त्यो प्रब्लम जसरी आउँछ त्यसलाई ह्यान्डल गर्नु पर्यो। कहिलेकाहीँ हड्डी बाङ्गो हुने हुन्छ, यसरी बाङ्गो, त्यो बाङ्गोलाई टाइममा करेक्सन गरेर सिधा बनाइदियो भने जोर्नीमा पर्ने लोड पनि कम हुन्छ।
हजुर हजुर
त्यसलाई भन्छौँ हामी अस्टियोटोमीहरू भन्छौँ।
हजुर हो।
अब बिरामीलाई बुझाउन गाह्रो के छ भने म अहिले यति राम्रोसँग हिँडेको छु, अहिले किन अपरेसन गर्ने कुरा आउँछ, तर लङ टर्म सोच्न कसैले सक्दैन होइन।
अब यो कन्टिन्युस पेन हुन्छ नि कतिपय बारम्बार जोर्नी दुखाइ भएका एथलेट खास गरीहरूको खेलाडीहरूको, उनीहरूको लागि चाहिँ उपलब्ध विकल्पहरू, उपचारका विकल्पहरू के के छन्?
होइन, मेन कुरा किन दुख्यो हेर्नु पर्यो कि के कारणले दुख्यो, बाङ्गो हो नि, त्यसमा जानु पर्यो।
ए all the question boils down to that. A A
त्यो जोर्नी चाहिँ नि तपाईँकोमा केही प्रब्लम छ कि, भित्र वासर च्यातिएको छ कि, लिगामेन्टको इन्स्टेबिलिटी भएको छ कि, के कारणले दुख्यो, त्यसमा त्यसको डिपमा जानु पर्यो मान्छे।
हजुर। भने जस्तो कसैको चाहिँ अब उभिएर काम गर्ने होला, कसैको स्पोर्ट्सको चाहिँ नि अब धेरै फुटबलरहरूको धेरै यो घुँडाको त प्रयोग धेरै हुन्छ नि जोर्नीहरूको, अथवा हातको जोर्नीको प्रयोग गर्ने हातको धेरै होला।
हो हो हो।
अब त्यस्ताहरूको चाहिँ अत्याधिक जुन जोर्नीको प्रयोग हुने काममा हुन्छ नि स्पोर्ट्सम्यान अथवा अदरवाइज, उनीहरूले चाहिँ उसको स्वास्थ्यमा चाहिँ यो अत्याधिक जोर्नी प्रयोग गर्दा के के असर गर्छ र उसले आफूलाई यो लङ टर्म दीर्घकालीन रूपमा चाहिँ क्षति रोक्नलाई के के गर्नुपर्छ अथवा के के रणनीति ल्याउनुपर्छ भन्ने।
अब हेभी काम गर्ने मान्छेहरू छन् भनेदेखि अब उनीहरूको फेरि प्रब्लम के छ भने सेफ्टी सुज लगाउनै पर्यो।
ए
अब त्यो ठाउँमा कम्फर्टेबल सुज लाउन मिल्दैन, किनभने हेभी कुरा खस्ने भएको हुनाले सेफ्टी सुज लाउनु पर्यो।
ए ए
त्यो हार्ड हुन्छ, जोर्नीलाई इम्प्याक्ट पर्छ, त्यसलाई हेल्प गर्ने ठाउँै छैन त्यहाँ।
ए ए जस्तो खेलाडीहरूको केसमा त जुत्ता राम्रै जुत्ता दिया हुन्छ होइन?
उनीहरूलाई राम्रो हुन्छ तर उनीहरूको मल्टिपल इन्जुरी हुन्छ।
ए
त्यसैले त खेलाडीहरू लाइफ लङ, जस्तो डाक्टरले त लाइफ लङ प्र्याक्टिस गर्न मिल्यो, खेलाडी त सर्टेन टाइममा त रिटायरै हुनु पर्यो, 30, 35, 40मा त रिटायर हुन्छ, किनभने उनीहरूले सक्दैनन् कि त्यो कम्पिटिसन गर्न सक्दैनन्।
पऱ्यो भयो सक्दैन। हजुर
त्यस कारणले प्रिभेन्टिभ हिसाबबाट चाहिँ नि गर्न मिल्ने एउटा रेगुलर व्यायाम, अब गर्नै नसक्ने छ भने प्रोफेसनै चेन्ज गर्ने बाहेक विकल्प छैन।
हजुर
जुत्ता कम्फर्टेबल गर्नु पर्यो, यी कुरामा ध्यान दिनुपर्छ मेरो विचारमा।
हजुर हजुर। नी रिप्लेसमेन्ट र खास गरी अर्थोस्कोपीको उपचारहरूपछि चाहिँ यो शारीरिक थेरापी भन्छ नि, फिजियोथेरापी, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो।
एकदमै एकदमै।
ए त्यो 50% हो अलमोस्ट।
मैले के भन्छु भने, जस्तो मैले के भन्ने हो, जस्तो ब्याङ्कको सिइओहरू म कहाँ आउँदा जस्तो तपाईँको लन्च our दिनुहुन्छ नि, आधा घन्टा एरोबिक्स गराउनुहोस्, आधा घन्टा खाना दिनुहोस् अनि ब्याक टु वर्क भन्छु कि मैले।
हजुर ए ए एरोबिक गरेर खाना खाएर अनि why aerobic?
अनि तपाईँ काम किनभनेदेखि जोर्नी चलाइदिनु पर्यो कि मान्छेको मेन्टल र बडीलाई एक किसिमको ब्लड फ्लो गराइदिउँ न, मसल ट्युनिङ गराइदिउँ।
ए
तपाईँको जस्तो भनौँ न, यो अफिसमै तपाईँको स्टाफ छन्, एउटा डिसिप्लिन राखिदिनु भन्नु पर्यो। टेलिफोन हेर्नुको ठाउँमा half an hour you all come to that class, do the exercises, त्यसपछि खाना खाऊ अनि back to your work. लाइफै चेन्ज हुन्छ।
अब यो जोर्नी र हड्डी सम्बन्धी समस्याहरूको चाहिँ कतिले उपचारमा ढिलाइ गर्छन् विविध कारणले, त्यसको जोखिमहरू चाहिँ के के हुन्छ?
यस्तो छ, अब जोर्नीको ढिलो गरेर मुटुको जस्तो जोखिम त हुँदैन, मुटुमा अथवा अन्य खालको रोग जस्तो होइन, दुःख दिन्छ यसले होइन। तर खालि जोर्नीमा विचार गर्नुपर्ने, मैले अघि नै पनि भने, बच्चाहरूको यदि ज्वरो आएको छ, जोर्नीमा स्वेलिङ छ, इन्फेक्सन मिस गर्नु हुँदैन। त्यो चाहिँ नि, त्यो जोखिम चाहिँ नि, त्यसले चाहिँ नि फरगिभिङ होइन, क्षमा दिँदैन त्यसले। त्यसमा विचार अरू अन्य कुराहरूमा चाहिँ नि आफ्नो जोर्नीलाई केयर गर्यो भने लामो समयसम्म त्यो टिक्छ, आफ्नो जोर्नीलाई केयर गरेन भने त्यो टिक्दैन र त्यसले दुःख दिन्छ, हिँड्न सकिँदैन।
जस्तो मान्छेले आफ्नो हड्डीको, आफ्नो जोर्नीको हेरचाहमा यस्तो खालको कुराहरू छन्, यस्तो खालको नयाँ प्रगति भएको छन् दुनियाँमा, त्यो चाहिँ ध्यान दिनुपर्छ। अथवा बिरामी छ भने बिरामीले चाहिँ यो यो कुरालाई ध्यान, जस्तो डाक्टर साहबले खानाको, एक्सर्साइजको, ध्यानको धेरै कुरा गर्नुभयो नि, भने जस्तै होइन यो यस्तो कुरा आएको छ भन्ने केही छ?
होइन, आउन त धेरै आएको छ। मोस्टली एडभान्स टेक्नोलोजीको कुरा आयो, सर्जिकल टेक्नोलोजीमा धेरै अगाडि भयो।
ए।
खालि मैले एउटा तपाईँको यही सन्दर्भमा चाहिँ मैले भन्नै पर्ने कुरा के हो भने, अहिलेको यदि हामी छोटो बाँच्ने हो भने यो कुरा गर्नु जरुरी थिएन। भन्नुहोस् न, 50 वर्षसम्म मात्रै बाँच्ने हो भने यो कुरा अहिले हामीले छलफल गर्नु जरुरी छैन।
छैन।
मोस्टली हाम्रो नयाँ जोर्नीले काम गर्छ 50 वर्षसम्म।
ए।
तर अब हामी बाँच्ने नै नेपालीको आयु नै 70 क्रस भइसक्यो। जापानमा त 90 प्लस, युरोपमा 85, 90 भयो। त्यसले गर्दा जोर्नी चाहिएको। अब मुटुभन्दा बढी जोर्नी, हाड जोर्नी जरुरी भइसक्यो। किन मुटुलाई जोगाउन पनि हड्डी चाहिने भयो कि हिँड्नु पर्यो। त्यसले गर्दा अब यसमा मैले एउटा कुरा हामीले यो कन्भर्सेसनलाई अगाडि बढाउँदा भन्नुपर्ने, एउटा भाइटामिन्सको कुराहरू, अनि अर्को कुरा यो फिमेलहरूको मेनोपोज होइन। अब के छ भने अहिले पो आमाहरू जुन हाम्रो अब छोरीहरू बुहारीहरू एउटा दुईटा बच्चा भए, हाम्रो आमाहरूको जेनेरेसन भनेको नम्बर अफ मल्टिपारा भनौँ न, धेरै बच्चाहरू, 10 जना, 15 जना, 6 जना, 7 जना बच्चा जन्माउनुहुन्थ्यो। आमाहरू अझ अहिले पनि गाउँमा 5-6 जना बच्चा जन्माउने परिपाटी अझै छ। त्यसले गर्दा उहाँहरूको बोन कमजोर छ र त्यसपछि महिनावारी सुकेपछि बोन हर्मोन चेन्ज हुन्छ, बोन झन् कमजोर हुन्छ। त्यसले गर्दा अहिले एउटा प्याटर्न के छ भनेदेखि क्याल्सियम मात्रै नखाने, क्याल्सियम मात्रै खायो भने मुटुलाई स्ट्रेस पर्ने देखिएको छ, क्याल्सियम मात्रै खायो भने। र क्याल्सियम र भाइटामिन डी मिक्स गरेर खायो भने बोनलाई फाइदा गर्छ। कति खाने, देश अनुसारको डिफ्रेन्ट एल्गोरिदम छ। 800 इन्टरनेसनल युनिटदेखि लिएर 2000 इन्टरनेसनल युनिटसम्म पर डे खान सकिन्छ भाइटामिन डी। र क्याल्सियम र भाइटामिन डी सँगै मिक्स भएको पाउँछन्। कति खाने, बढीमा 1200 मिलिग्राम क्याल्सियम अनि बिहान बेलुका गरेर 800 देखि 1000 इन्टरनेसनल युनिट भाइटामिन डी। अथवा सधैँ पनि खानु परेन, खानाबाट मेरो 800 अथवा 1000 मिलिग्राम दुध दही खाइन्छ दायाँ बायाँ भनेदेखि मैले क्याल्सियम नखाए पनि भयो, भाइटामिन डी खाए भयो। बारम्बार भाइटामिन डी चेक गर्नु पर्दैन, वर्षमा सर्टेन एमाउन्ट भाइटामिन डी खायो, जस्तो भनौँ न 60,000 इन्टरनेसनल युनिट हरेक हप्ता खायो, 2-3 महिना खाइसकेपछि बन्द गरिदिए भयो, फेरि अर्को वर्ष खाए भयो। तर क्याल्सियम मात्र नखाने, क्याल्सियम र भिटामिन डी मिक्स भएको खाने, खाना र खानाबाट लिन सक्यो भने खानाबाट लिने, खानाबाट लिन सकेन भने सप्लिमेन्ट खाने।
ए।
किन यो भनिराखेको छु भने धेरै जसो आमा बुवाहरूको छोरा नातिहरू सबै अहिले युरोप अमेरिकामा छन्। उहाँहरूले आमा बुवा हजुरआमालाई माया गरेर क्याल्सियमहरू बट्टाको बट्टा पठाइदिएको छ। अनि के देखिएको छ भने यदि भिटामिन डी 5 लाख युनिटभन्दा बढी वर्षमा खायो भने बोन भाँचिन्छ, ब्रिटल बोन प्रब्लम हुन्छ, उल्टो प्रब्लम।
ल, ए, उल्टो पो भयो,
त्यसले गर्दा सर्टेन एमाउन्ट मात्रै भाइटामिन डी खानु पर्यो। यो एकदम इम्पोर्टेन्ट यो कुरा। त्यसले गर्दा डाक्टरको सल्लाह, अब औषधि आयो भनेर खाएको खाइ गर्नु भएन।
बाहिरतिर जानेहरूले अमेरिकातिर जाँदाखेरि पनि त्यो एज 50 भन्दा कटेकोलाई यो मल्टिभिट भनेर ल्याउँदा रहेछन्।
हो, होइन, अलिकति खाए त केही छैन, तर कस्तो हुन्छ भने अब म त क्लिनिकमा काम गर्छु नि त, मेरो बिरामीहरूले मलाई ब्यागको ब्याग ल्याएर देखाउनुहुन्छ, म उहाँहरूलाई बाटो देखाउँछु।
हो नि। ए
अनि कहिलेकाहीँ अब डोज खायो भने ठिक्क खानु पर्यो, बढी पनि भएन नि त।
भएन,
अब तपाईँले मलाई पार्टीमा बोलाउनु भयो भनेर तपाईँको सबै भाँडै रित्याउने खायो भने के हुन्छ?
त्यही त। अब यो भिटामिन डीको डाक्टर साहबले भनिरहँदा म त्यो सोध्नेवालै थिएँ, जस्तो घामबाट पनि हुन्छ भनेर डाक्टर साहबको मैले कतिवटा भिडियो पनि हेरेको छु, एकदमै राम्रोसँग यहाँले एक्सप्लेन गर्नुभएको देखिन्छ। तैपनि यहाँ पनि आज कुरा गरिदिनु पर्यो कि घाम कति ताप्ने, घामले कति प्रतिशत भिटामिन डी पुरा गर्ने हो, कतिखेर ताप्ने, कति कस्तो, यो सबै अलिकति।
हो, होइन, यसमा के छ भने यसको बारेमा धेरै रिसर्च भएको छ। भाइटामिन डी चाहिँ नि घामबाट मात्रै पुग्दो रहेछ है।
ए
अब हामी कहाँ त घाममै दिनभरि बस्ने मान्छे छन्, तर भिटामिन डी लो छ। अब मेरो आफ्नै भिटामिन डी नापेको जम्मा मलाई चाहिने 30, तर मेरो ब्लडमा 12 मात्रै आयो।
ओहो,
मैले सप्लिमेन्ट्स लिएँ, मिलाएँ, maintain. 30% of the normal vitamin D भने 30 मात्रै भयो भने पनि पुग्यो हामीलाई, 175 नै चाहिँदैन। तर त्यति मेन्टेन गर्नु पऱ्यो, त्यसै घामले मात्र पुगेन। कुन टाइमको घाम राम्रो भने अब कसैले चाहिँ नि दिनको मध्य घामको राम्रो होइन, बिहानको अल्ट्राभायोलेटका कुराहरू छन्।
हो
म त्यो बारेमा धेरै बोल्न सक्दिनँ किनभने मेरो धेरै स्टडी त्यो बारेमा छैन।
हो।
तर यति मैले बुझेको छु कि घामले मात्र पुग्दैन।
यतिकै गएर किनेर खाने कि डक्टरलाई नै देखाएर उसको चेकअप गरेर गर्ने?
होइन, खान मिल्यो, यत्तिकै गरेर खान मिल्यो, तर डोज आफ्नो स्टार्टिङ कति छ थाहा त हुनु पर्यो नि।
ए
त्यसको लागि एउटा डक्टरको सल्लाह लिएर बेफाइदा हुँदैन, एउटा गरेर खानु राम्रो होइन।
भने ब्लड टेस्ट गरेर डक्टरलाई सोधेर। ए
अर्को कुरा चाहिँ नि बुझ्नुपर्ने के छ भने अहिलेको अबको हाम्रो पैसा जति कमाएको छौँ हाम्रो ओल्ड एजमा भाँचिएको बोन फिक्स गर्दैमा जानेछ
त्यति इम्पोर्टेन्ट छ।
होइन। त्यो स्याड कुरा भयो नि त, लड्ने भयो, मान्छे लामो बाँच्यो, लड्ने पर्यो।
हो त। भनेको हड्डीलाई जोगाइराख्नु सबभन्दा इम्पोर्टेन्ट भयो।
अब त के गर्नु पर्यो भने टाइमली नै अस्टियोपोरोसिस छ कि छैन टाइमली गरेर यदि हामीले जस्तो क्याल्सियम भाइटामिन डीको सप्लिमेन्ट्स, त्यस्तै गरेर बोन मिनरल डेन्सिटी डेक्सा जाँच गरेर टाइमली बोनलाई जोगाउन सक्यौँ भने हामी हाम्रो चाहिँ नि के भनेदेखि हड्डी भाँचिनेबाट हामी जोगिने भयो।
हजुर हजुर हजुर। अस्टियोपोरोसिस भने अलि भनिदिनु न, क्या यो अहिले खुब समस्या छ भन्छन् यसको, यो के हो? यो यस व्यक्तिले आफैले व्यवस्थापन गर्न सक्छ कि यो कसरी थाहा पाउने के?
आफैले गर्न सक्दैन। अस्टियोपोरोसिस भनेको WHO world health अर्गनाइजेसनको एउटा क्राइटेरिया अनुसार एउटा टी स्कोर भन्ने हुन्छ। त्यो टी स्कोर -1सम्म नर्मल, -1 to -2सम्म चाहिँ के भयो भने अथवा लेस देन -2सम्म 2.5सम्म चाहिँ नि अस्टियोपिनिया, तपाईँले त्यो पनि अस्टियोपिनिया बोन मास घट्यो।
हजुर। ए
-2.5 भन्दा अरू वर्स भयो भने चाहिँ त्यो अस्टियोपोरोसिस भयो, त्यसलाई ट्रिटमेन्ट चाहियो।
ए
यसमा ठुलो रिसर्च भइरहेछ अहिले, ठुलो रिसर्च।
ए
त्यो भनेको अब यो बोनलाई चाहिँ नि फर्दर बिग्रिनबाट जोगाउनु पर्यो अस्टियोपोरोसिसबाट, Calcium vitamin D supplements plus बोनको रिसप्सन भनौँ न, बोन पातलो हुँदै जानेलाई रोक्ने, अस्टियोक्लास्टिक एक्टिभिटी रोक्ने औषधिहरू दिनु पर्यो।
अँ
त्यो विधि छ, त्यसको लामो डिस्कसन गर्न सकिन्छ, तर त्यो विधिमा जानु पर्यो।
अँ
त्यसको लागि के गर्नु पर्यो, एउटा अर्थोपेडिक सर्जन जहाँ डेक्साको फेसिलिटी छ सल्लाह लिनु जरुरी छ।
हजुर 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 अँ हजुर
अर्को इम्पोर्टेन्ट कुरा के छ भने कोही मान्छेको हिप फ्र्याक्चर भयो 50 वर्ष क्रस गरेपछि अर्को हिप फ्र्याक्चर हुने 30% चान्स छ।
हजुर। ए
त्यसले गर्दा अस्टियोपोरोसिसलाई, यो खालको अस्टियोपोरोसिसलाई रोक्नुपर्ने स्थिति छ।
कस्ता हड्डीमा चाहिँ बढी समस्या हुने सम्भावना हुन्छ, कस्तोमा चाहिँ बढी ध्यान दिने अथवा ओभरअल हो, के हो यो?
मेनली चाहिँ नि हाम्रो चिन्ताको विषय भनेको स्पाइन र हिप हो सबभन्दा ठुलो।
ए ए ए
तर उमेर बढ्दै गएपछि ह्युमरस पनि बाँचिन्छ, रिस्ट पनि बाँचिन्छ, सबै। तर अहिले हामीलाई पिर पारेको स्पाइन र हिप हो।
ए
यदि त्यसलाई हामीले मजबुत बनाउन सक्यौँ भने अरू जोर्नीहरू त्यसै पनि जोगिने भयो।
ओस्टियोपेनिया जुन अघि भन्दै हुनुहुन्थ्यो, यो चाहिँ कस्तो हो? यो घनत्व नै कम भएर हुँदैन?
घनत्व कम भयो अनि तर मेडिकल ट्रिटमेन्ट गरिहाल्नु पर्ने भएन।
ए हजुर।
सिम्पल क्याल्सियम भिटामिन र वाकिङ, अलिकति लोड बेयर गर्ने एक्सर्साइजबाट बेटर हुन्छ।
अघि छुस्स यो बोन क्यान्सरको कुरा निकाल्नु भएको थियो।
हो,
यो बोन क्यान्सर के एकदमै धेरै भइसकेको छ नेपालमा, यो कसरी हुन्छ, यसको पनि विषयमा अलिकति भनिदिनुहोस् न।
होइन, बोन अहिले ट्युमर जति बाँच्यो त्यति बढी रोग आउने न हो, होइन, त्यो जति बाँच्यो क्यान्सरको पोसिबिलिटी बढी भयो।
हो।
बच्चाहरूमा पनि क्यान्सर हुन्छ, यङलाईमा बुढालाई मात्रै होइन, बच्चाहरूलाई जेनेटिक कुराहरू छन् अहिले क्यान्सरको, त्यसमा ट्रेसिङ भएर नयाँ रिसर्चहरू भइराखेको छ।
नहुने भन्ने छैन। ए ए ए हजुर
टाइमली डायग्नोसिस गर्यो, टाइमली ट्रिटमेन्ट गर्यो होइन, जथाभावी खानु भएन।
हजुर।
हेर्नुहोस्,
जस्तो अरू अब फोक्सोको क्यान्सर चुरोट खायो, धुवाँ, यो वातावरणले गर्दा हुन्छ, हड्डीको चाहिँ के कारणले हुन्छ?
हड्डीको मेनली जेनेटिक प्रिडिस्पोजिसनको कुरा छ। अर्को रेडिएसन इन्भाइरोमेन्टमा काम गर्नेहरूलाई बोन म्यारो र हड्डीको क्यान्सर हुनसक्छ, रेडिएसन भएको ठाउँमा काम गर्नेलाई।
हजुर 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 हजुर।
अब केमिकल्सहरू भएको, धेरै नेगेटिभ केमिकल्स भएको ठाउँमा हुनेलाई डिएनएलाई इम्प्याक्ट पार्ने ठाउँमा क्यान्सर हुने कुरा छ।
ए
अहिले रिसेन्टली एउटा पब्लिकेसन चाहिँ नि युएस सर्जन जनरलले गरेको, उसमा चाहिँ नि एल्कोहलबाट एसिटल्डिहाइडको कम्पोनेन्ट भएको हिसाबले पनि लङ टर्म अल्कोहल खाने मान्छेहरूलाई अलमोस्ट 20, फिमेलहरूलाई 22%, मेलहरूलाई चाहिँ नि 11 to 12% chance of ट्युमरको कुरा छ।
हजुर हजुर हजुर। ओहो।
अनि कति कुरा तपाईँको कन्ट्रोलमा छ, कति कुरा तपाईँको कन्ट्रोलमा छैन। अब खाना बजारमा किन्न जानुहुन्छ, तपाईँको कन्ट्रोलमा छैन, होइन?
हो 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 हो
इन्भाइरोमेन्ट पल्युसन तपाईँको कन्ट्रोलमा छैन।
हो।
अब मेडिसिनहरू मार्केटमा किन्ने तपाईँको कन्ट्रोलमा छैन।
त्यसबाट पनि हुन सक्ने भयो।
धेरै कुराहरू छन्।
अघि स्पोन्डिलाइटिसको नि कुरा गर्नुभएको थियो, भनेको घाँटी दुख्ने, घाँटीको हड्डी खिएको भन्ने सुन्छौँ हामी।
हो,
यो कस्तो हो? यसको चाहिँ व्यवस्थापन गर्ने उपायहरू चाहिँ के के हो?
मैले यो घाँटी नेकको चाहिँ अब दुई तिनवटा कुरा हेर्नुपर्ने। एउटा कुरा कहिलेकाहीँ घाँटी दुख्यो, ढाड दुख्यो भनेदेखि त्यसमा अरू खालको रोग नहोस् त्यो चाहिँ विचार गर्नुपर्छ। जस्तो नाइट पेन, राति सुत्दाखेरि एकदम दुख्यो, त्यो चाहिँ रुल आउट गर्नुपर्छ। जस्तो कुनै अरू खालको बोन सम्बन्धी, नसा सम्बन्धी ट्युमरहरू नहोस् हेर्नु पर्यो। यदि सिम्पल खालको पोजिसनल कुरा छ भने त्यसलाई एक्सर्साइजहरूबाट गरेर मिल्यो, बुझ्नु भएन।
हजुर।
तर यिनको पछाडि के हो भने हामीले विचार गर्नुपर्ने अब लाइफस्टाइलै हो कि,
ए
लाइफस्टाइलै हो,
सबै कुरा चाहिँ खानेकुरा, एक्सर्साइज, अलिअलि सोच, इन्भाइरोमेन्ट कहाँ बस्छ, यी धेरै कुराहरू।
होइन? आफ्नो शरीरलाई टाइम दिएनौँ कि हामीले।
ए आफ्नो शरीरलाई आफैलाई माया गरेनौँ,
हामीले सबै कुरा एक्ज्याक्टली हामीले हाम्रो सबभन्दा वर्स्ट थिङ चाहिँ नि हामी सबै कुरालाई टाइम भयो, हाम्रो आफूलाई टाइम भएन
जसबाट आफ्नो संसार बनाएछ त्यही संसारलाई मतलब छैन।
हामीलाई। किनभने यो ग्रान्टेड लियौँ नि त, मदनज्यूको शरीर त्यहाँ छँदैछ, एकदम राम्रो ह्यान्डसम बसिरहनु भएको छ, अल गुड,
एक्सर्साइज मतलब प्रकृतिले जुन दिएको छ फ्री चिज, त्यो पनि हामीले
त्यसलाई जोगाउनु पर्यो के। अनि हेल्थ is wealth भनेको त्यसै होइन नि त, होइन?
होइन। कस्तो कस्तो हड्डीका समस्याहरूमा चाहिँ विदेश गइरहनै पर्दैन, तर कस्तोमा चाहिँ अझै पनि जानुपर्ने अवस्था छ कुनै पनि हड्डीको समस्याको कुरा, त्यो स्थिति छ अहिले।
विदेश जानै पर्दैन, जानै पर्दैन। यदि कुनै डक्टरलाई, म त के भन्छु भने अलिकति हामीले ओपन माइन्ड राखौँ न, किन विदेशको यत्रो चौपट कुरा गरिरहेको हामीले, किन के छ विदेशमा? हामी विदेशमै पढेर आयौँ,
हजुर हजुर।
होइन? हामी धेरै डक्टरहरूसँग मिटिङमा बस्छौँ, संसार घुम्यौँ, तर हामीले भन्छौँ कि यो देशमा केही पनि छैन, गर्नै सक्दैनौँ भन्ने किन भएको
यो त एउटा न्यारेटिभ भयो होला होइन।
हो?
अब जस्तो धेरै मान्छेहरू नेपालीहरू भारतमा एकदमै धेरै जाने देखाएको छौँ, तथ्याङ्क पनि छ। अब थाइल्यान्डमा जाने त्यतिकै छ, अमेरिका जाने त्यतिकै छ, अरू देश जाने पनि त्यत्तिकै नेपालीहरू छन्। उनीहरू एउटा यो न्यारेटिभ बनेर हो, फ्यासन हो, पैसा धेरै भएर त्यहाँ जाने बेला गरिदिउँ भन्ने हो, अथवा एउटा आरोप के सुन्ने गरे भने मैले नेपाली डक्टरहरू, यो मैले हड्डीको कुरा गरिनँ, इन जनरल कुरा गर्दाखेरि चाहिँ उहाँहरूले डायग्नोसिस चाहिँ प्रपरली गर्न सक्नुहुन्न नेपाली डक्टरहरूले, सर्टेन विधामा होला, सबै कुरामा पक्कै पनि होइन, त्यो भनाइ छ।
होइन, ठिक छ
मैले थुप्रै रिफरै गरेर भारत गयो, ठ्याक्क सस्तोमा उपचार भएर खुसी भएर आएको, यहाँ चाहिँ पिलर टु पोस्ट भएको भन्ने खालका थुप्रै उदाहरणहरू पनि देखिन्छन्।
हो।
त्यो चाहिँ के भयो होला?
म भनिदिन्छु यो के हो भनेदेखि पहिलो कुरा हाम्रो डक्टरहरूको क्यापेसिटीलाई अथवा हाम्रो कुनै भएको कम्प्लिकेसनहरूलाई जनरलाइज गरे के यो, किनभने यो चाहिँ सर्टेन व्यक्तिहरूको इन्ट्रेस्टमा छ।
ए ओके।
अब भनौँ न, मैले चाहिँ नि एउटा कन्सल्टेन्सी, हेल्थ केयर कन्सल्टेन्सी खोलेको छु भने मेरो लागि त यहाँको नेगेटिभिटी फैलाउनुमा मलाई फाइदा छ नि, होइन? त्यो होइन, किन अमेरिकाको बेस्ट सेन्टरमा उपचार गर्न यहाँ नाम नभन्नु, तपाईँलाई पनि थाहा छ, मलाई थाहा छ, हाम्रो मित्रहरू जानुभएको छ, उहाँ कोमाटस भएर उहीँ एक्सपायर हुनुभएको छ, नाम चाहिँ नभन्नु यहाँ, due respect to those people, होइन, प्राइभेसीको कुरा छ।
हो नि,
उहाँ अमेरिकामा उपचार हुँदा कम्प्लिकेसन भएर ज्यान गएका मान्छे छन्।
छन्।
तर ती कुरा त हामीले कहिले लेखेनौँ, हामीले त्यो कुरा कहिले गर्दैनौँ। त्यसको अर्थ यो होइन कि नेपालमा कम्प्लिकेसन भएदेखि फर्गिभ गरौँ, क्षमा दिउँ पनि होइन।
हाम्रो अलिकति जस्तो ठुला ठुला अस्पतालहरू बने त्यो किसिमले देशको लागि सेवा पनि हो, सुविधा पनि हो हामी मतलब सामान्य मान्छेहरूको लागि। तर असाध्यै महँगो उपचार भयो र त्यो हस्पिटलहरूले चाहिँ अब बढी पैसा कमाउँ भन्ने पनि अब खर्च त हुन्छ, इक्विपमेन्टको नि छ होला होइन, तर नचाहिने यो नचाहिने टेस्टहरू पनि गराइदिने यो भन्ने खालको न्यारेटिभ पनि, यो कुरा के हो खास?
त्यो रङ, त्यो रङ होइन, होइन, अनफेयर, त्यो अनफेयर होइन। कोही मान्छेले नचाहिँदो टेस्ट गर्लान्, त्यो रङ हो, यदि कसैले गर्छन् भने रङ हो।
हजुर,
तर आज कुन हस्पिटलले, हेर्नुहोस्, म ग्रान्डी हस्पिटल बनाउने डाक्टर, त्यत्रो स्ट्रगल गरेको मान्छे, आज कुन हस्पिटलले सेयर होल्डरलाई डिभिडेन्ड दिएको छ भन्नुहोस् त?
हो नि, हो, त्यो सबै मेन प्रमोटरलेहरूले लिए होला नि त, जस्तो देखिरहेछ।
सम्भवै छैन। जस्तो ग्रान्डी हस्पिटलमा 136 इन्भेस्टर छ, म one of the main promoter हो, म फाउन्डरै हो, मैले आज 5 पैसा त त्यहाँबाट डिभिडेन्ड पाएको छैन नि। तर 1000 पिपुललाई काम दिने ग्रान्डी मात्रै होइन, मेडिसिटी होला, बिएनबी होला, विभिन्न अन्य अस्पतालहरू, नर्विक छ, भ्याम्स छ, विभिन्न अस्पताल छन्, ओम छ, मेडिकेयर छ। मैले के भन्न खोजेको भने उनीहरूले गरेको कामलाई हामीले पहिला के गर्नु पर्यो, रियलाइजेसन गर्नु पर्यो, नम्बर 1 पोजिटिभिटी।
पक्कै पनि
नम्बर 2 भनेको आज त्यो अस्पतालमा सर्टेन खालको रेगुलेसनमा प्रब्लम छ भने त्यसलाई गभर्मेन्ट एन्ड अथोरिटी र रेगुलेटर उहाँहरूसँग बसेर फेसिलिटेट गर्नु पर्यो। Let's talk together, solve गर्नु, प्रब्लम त सल्भ हुन्छ नि, होइन?
हुन्छ
नम्बर 2। नम्बर 3 भनेको देशमा इन्स्टिट्युसन एक दिनमा बन्दैन, बनेको छ त कोभिडमा सबैले काम गरे होइन?
गरे, कस्तो राम्रो कुराहरू हो,
होइन, यदि इन्स्टिट्युसनै नबनेको भए यत्रो मेडिकल कलेजबाट एकाडेमिसियनहरू अथवा मेडिकल स्टुडेन्टहरू निस्किन्थे होला र? निस्किन्थेनन्। नर्सहरू यत्रो देश विदेशमा नेपालका नर्सहरू वान्टेड, एभ्रिबडी वान्ट्स गरे हो। केमा डिस्कसन हुनसक्छ? कसरी क्वालिटी इम्प्रुभ गर्ने, कसरी डक्टरहरूलाई रिटेन गर्ने, कसरी टेक्निसियनहरूलाई, नर्सहरूलाई हामीले यो देशमा राख्ने, कसरी उनलाई फेसिलिटेट गर्ने, कसरी हाम्रो ट्याक्स पेड मनी त्यो हेल्थ केयरमा हामी च्यानलाइज गर्ने, कसरी हामीले न्यू रेजिडेन्ट डक्टरहरूलाई उनीहरूले पढ्ने बेलामा उसलाई तलब दिने। इमेजिन गर्नुहोस् त, पैसा तिरेर डाक्टर बन्नुपर्ने दिन दुःख होइन, पैसा तिरेर रेजिडेन्टसिप सक्नुपर्ने दिन दुःख होइन।
धेरै दुःख असाध्यै।
त्यता पो सोच्नु पर्यो त। सानो चित्तले गर्दाखेरि देशमा कुनै क्षेत्रमा पनि अगाडि बढ्न नसकेको कारण त्यही हो।
कस्तो राम्रो। हजुर
That's the point. नभए सबै हस्पिटलको विकनेस होला, तर स्ट्रेन्थ धेरै छन्, they have contributed a lot.
हजुर,
मैले हेल्थ केयरमा लागेको यत्रो वर्ष भयो, हेल्थ केयरको मान्छे धनी हुन कि चोर्नै पर्यो, नभए हुनै सक्दैन।
केही ठुला डक्टरहरूको त राम्रै कमाइ भइसकेको छ भन्छ नि।
बिचराहरूको पढाइ हेर्नुहोस् त, ल ती डक्टरले कमाए, 4 रोपनी जग्गामा घरै बनाए, उसले लाइफमा टाइम वाइज के पायो भन्नुहोस् त?
के पायो? ठिक हो।
It's all about calculation. तपाईँले पैसा चाहिँ नि आयो काम गर्दा, घर भयो, जग्गा भयो, लाइफ गयो।
डाक्टर साहबहरूको हेर्दाखेरि कतिपय नाम चलेको डक्टरहरूको त
There is no life. तपाईँको पर्सनल लाइफ त there is zero,
zero,
there is zero personal life. म त भन्छु कि if I can invest little bit money for time, I would do that. तर प्रब्लम कहाँ छ भने कि डाक्टरी गर्दाखेरि चाहिँ नि हाफ हार्टेड गर्नै सकिँदैन। तपाईँले हाफ हार्टेड मेडिसिन प्र्याक्टिस गर्नुभयो भने बिरामीको ज्यान जान्छ।
कस्तो हृदय नै छुने कुरा गर्नुभयो डाक्टर साहबले।
That's the problem.
केही मान्छेहरूले भ्रम फैलाइरहेछ कि चाहिँ नि केही महँगा भए अलि बढी चार्ज गरे नचाहिने टेस्ट गरायो भन्ने कुरा, यसमा केही सत्यता छैन,
होइन, कसैले गरे होला, तर त्यो चाहिँ नि जनरलाइज गर्नु, राम्रो मान्छेलाई तपाईँले कर्नर गर्नु भएन,
जनरलाइज गर्न मिलेन। संस्थाहरू बन्न दिनु पर्यो भन्ने कुराहरू कस्तो राम्रो कुराहरू।
संस्थाहरू बन्न दिनु पर्यो, एररहरू त्यहाँ कम।
ठिक हो,
भन्नुहोस् न, देशमा सबै साधु त छैन नि, डाक्टरमा पनि सबै साधु छैनन्।
छैन।
गभर्मेन्टमा पनि सबै साधु छैनन्, राम्रा मान्छे त सबैतिर छन्, मिडियामा छन्, गभर्मेन्टमा छन्, पुलिसमा छन्, आर्मीमा छन्।
छन्,
There are so many good people, त्यसैले देश रहिरहेछ, होइन?
कस्तो राम्रो, एब्सोल्युटली।
तर के छ भनेदेखि कलेक्टिभली काम गर्नु पर्यो, एररहरू हुन्छ, करेक्सन गर्नुपर्छ।
अब डाक्टर साहबसँग मैले हाड जोर्नीको विषय, हजुरको यसमा यति धेरै विशेषज्ञता, यत्रो अनुभव, अब यो पत्रकारको हिसाबले मलाई अलि धेरै नै कम ज्ञान जानकारी भएको विषय भए हुनाले मलाई अलिकति अप्ठ्यारो लाई सोधिरहेको जस्तो भइरह होला डाक्टर साहबलाई, एकदम भेग प्रश्न गरे जस्तो लागिरह्यो होला होइन, तर मैले एज अ कमन म्यान सोधिरहेको छु होइन।
होइन, ठिक छ, होइन, एकदम ठिक छ तपाईँले।
जस्तो हड्डीको, हाड जोर्नीको र हड्डीसँग सम्बन्धित समस्याहरूको कुरा गर्दाखेरि मैले सोध्नु पर्ने तर नसोधिएका अथवा यस्ता विषयहरू उठाउनु पर्ने कुराहरू पक्कै होलान्, केही छ भने त्यसमा कुराहरू हुनुपर्छ।
होइन, मैले के भन्छु भने हेल्थ केयर इन जनरल म चाहिँ नि कस्तो भने म अर्थोपेडिक सर्जन, स्पोर्ट्स र जोइन्ट रिप्लेसमेन्टमा र यो रिजेनेरेटिभ मेडिसिनमा विशेष दखल भएको र चाहिँ नि ट्रमामा मेरो प्यासन भनौँ न, मैले त्यो कोही एक्सिडेन्ट भएर आयो भने रातिको राति अपरेसन गर्ने मान्छे आज पनि, आजसम्म पनि मलाई त्यो रात त्यो दिन बिरामी पर्ख्यो भने बिहानसम्म मलाई आफै दुखेको फिल हुन्छ कि, यदि सम्भव छ भने राति नै गर्छु।
ए ए कस्तो कुरा
बिरामी जसले यो हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँले बुझ्नुहुन्छ मेरो कुरा के हो। मैले कहिले पनि अब कम्प्लेक्स मेडिकली इम्पोसिबललाई मात्रै मैले पर्खाएको छु, नभए सेम नाइट, होइन। त्यसैले के छ भनेदेखि मैले बेसिकली यो हेल्थ केयरको ओभरअल मैले एज अ अर्थोपेडिक सर्जन मात्र होइन, हेल्थ केयरको चाहिँ नि समग्र रूपमा मैले सोध्छु जहिले पनि। इन्स्टिट्युसन मेन कुरा हेर्नुहोस्, हाड जोड्नेलाई एकातिर राखौँ अहिले, हामीले इन्स्टिट्युसन डेभलपमेन्टमा ध्यान दिनु पर्यो, नम्बर 1।
हो,
नम्बर 2, राइट पिपुललाई राइट ठाउँमा ल्याउनु पर्यो। छुच्चो होला तर राइट पिपुल राइट ठाउँमा, नम्बर 2। नम्बर 3, न्यू जेनेरेसनलाई एजुकेसनको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। उनीहरू पढ्न सक्ने र उनलाई हाम्रो व्यवहारको चुम्बकले राख्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो।
कस्तो राम्रो
अनि कोही बाहिर जानेवाला छैन। चौथो कुरा, उनीहरूलाई बाँच्न त खानै पर्यो नि, they should have a decent payment.
पर्यो, Absolutely.
त्यसको बर्डन सरकारले पनि लिनु पर्यो, ट्याक्स पेयरले पनि लिनुपर्छ।
अब यो सान्दर्भिक हुन्छ कि हुँदैन डाक्टर साहब, सोध्न मन लाग्यो। एकताका चाहिँ ग्रान्डी हस्पिटल जसको नेतृत्व तपाईँले लिएर त्यत्रो बनाउनु भयो, अनि अब डाक्टर चक्रराज पाण्डे र ग्रान्डी हस्पिटल भन्ने सिनोनिम जस्तो थियो क्या, तपाईँले चटक्क छोड्नुभयो, किन छोड्नुभयो, कसरी छोड्नुभयो, यो त कसरी सक्नुभयो छोड्नलाई, के हो यो सोध्नु मिल्छ?
हो, होइन होइन होइन, यो होइन, ग्रान्डीबाट म त्यहाँ म अझै पनि फाउन्डरै हो, होइन।
हजुर,
मेरो त्यो इन्स्टिट्युसनप्रतिको माया ममता मैले भनेको थिएँ, मैले एउटा लास्ट एजिएममा पनि भनेको थिएँ कि यदि म संसारमा नभए पनि मेरो आत्मा ग्रान्डी हस्पिटल वरिपरि घुम्छ भनेर भनेको थिएँ।
किनभने त्यो तपाईँको त्यो नक्सा बनाउँदादेखि पिलर उठाउँदादेखि नै म तपाईँसँग रेगुलर कन्ट्याक्टमा त्यसको डेभलपमेन्ट देखिआएको हुनाले मलाई त्यो प्रश्न गर्न मन लाग्यो।
त्यो हो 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 हो, होइन, एकदम राम्रो। अनि तर एउटा दुई तिनवटा कुरा के हो भने मैले अरूलाई गाली गर्ने मेरो बानी छैन, कसैलाई नराम्रो देख्ने पनि मेरो बानी छैन। मेरो सर्टेन प्रिन्सिपलमा हुर्केको मान्छे म र सर्टेन डिग्निटीलाई मैले रेस्पेक्ट गर्छु। म राम्रो भनेको पनि होइन, म अरूभन्दा एक्सलेन्ट भन्न पनि चाहन्न, तर मेरो सर्टेन भ्याल्युजहरू छ, मेरो सर्टेन डिग्निटीका कुराहरू छन्, प्रिन्सिपल्सहरू छ। त्यो प्रिन्सिपल्सलाई काहीँ बिग्रियो भने मैले त्यहाँ चाहिँ कम्प्रोमाइज गर्दिनँ। That is the only reason. त्यो प्रिन्सिपल्स के हो, म एउटा किताब लेख्दैछु, होइन, I hope
वाह, छोटो केही भनिदिनु मिल्छ कि?
त्यो प्रिन्सिपल्सको बारेमा होइन, म नेगेटिभ कुरा गर्न नचाहेको मैले। अब ग्रान्डी हस्पिटल एउटा सपना थियो, एउटा नेपालमा एक्युट केयरमा मल्टिपल डिपार्टमेन्ट्सहरूलाई सँगै ल्याएर काम गर्ने र इन्टलेक्चुअल डक्टर, नर्सिङ, इन्जिनियरिङ सबैलाई मिलाएर अन्य इन्स्टिट्युसनसँग कोलाबोरेसन गरेर देशको हेल्थ केयरलाई अमेरिकाको मेयो क्लिनिकको रूपमा रूपान्तरण गर्ने सपना हो त्यो।
ओहो, गजब।
It's a big dream, होइन। त्यो सपनाको एउटा स्टेप पार गरेँ मैले।
र त्यो सपनाको त्यो स्टेपबाट अन्य अर्गनाइजेसनहरू डेभलप हुन्छ फ्युचरमा, जसले इन्सपिरेसनको बाटो पछ्याउँदै जान्छ, होइन? त्यो इन्सपिरेसनको जगको लागि कसै न कसैले त दुःख गर्नु पर्थ्यो। त्यो दुःखको कारकहरू मध्येको एउटा म भएँ, होइन? र अर्को कुरा, ती बसेर सधैँ झेलिरहन पनि मलाई गाह्रो भयो, असम्भवै भयो।
गाह्रो भयो,
गाह्रो मात्रै होइन, असम्भव भयो। मेरो हेल्थ, मेरो मेन्टल कन्डिसन, मेरो फ्यामिली सिचुएसन सबै भत्ताभुङ्ग हुने स्थिति थियो। त्यस कारणले गर्दा ड्यु रिस्पेक्ट, त्यो अर्गनाइजेसन बाँचिराखोस्, हाम्रो डक्टरले काम गरिरहेछन्, त्यहाँ एउटा सिस्टम क्रिएट गरेको छु मैले। त्यो सिस्टमले यो हस्पिटललाई they will pull on, they will pull on. र यसको साथै पछि के भयो, डिफ्रेन्ट हस्पिटल बने, जस्तो मेडिसिटी त्यसपछि अगाडि बढ्यो, अर्को ठुलो न्युज, ह्याम्स हस्पिटल अगाडि बढ्यो, एनदर ग्रेट न्युज। अहिले हाम्रो डाक्टर हरिशले अर्को अस्पताल बनाइरहेको सुनिरहेको छु, that's another news. पेरिफेरीमा डिफ्रेन्ट हस्पिटलहरू आइरहेछ। त देशमा के भनेदेखि हामीले पर्सनल लेभलमा, अब म त्यहाँ काममा छैन, सबै नराम्रो भन्न मिलेन। हामीले नेपालको एउटा प्रिमियर इन्स्टिट्युसन बनायौँ, तर त्यसको भनौँ न त्यो इन्स्टिट्युसनको पावरलाई, त्यसको इन्स्टिट्युसनको अरू कामहरूलाई जेनेरेसन टु जेनेरेसन एउटा संस्कारको रूपमा ट्रान्सफर्म गर्न सकिन्छ। There is a way for that.
Okay.
त्यसमा धेरै नेगेटिभ गर्नु परेन। आफू छैन सबै नराम्रो, आफू छ सबै राम्रो, त्यो पनि हुनु भएन।
कस्तो
हामीले त्यसले हामीले ओभरअल पिक्चरबाट म के भन्छु भने, मैले यति कुरा भन्न चाहन्छु कि पोजिटिभ एनर्जीबाट जहाँ गए पनि त्यो पोजिटिभ एनर्जीको ट्रान्सफर्मेसन हुन्छ। लाइफमा लिमिटेड टाइम छ गुड वर्क गर्नको लागि। त्यसले गर्दा यो अनमिब हेल्थ एन्ड हस्पिटल इस्टाब्लिस भइदियो। अहिले नेपालको प्रिमियर अर्थोपेडिक सेन्टरको रूपमा रूपान्तरण भयो। अब अहिले विदेशीदेखि लिएर नेपालीदेखि लिएर सम्पूर्ण देश विदेशका मान्छे यहाँ आउन सक्ने भए।
यसमा चाहिँ तपाईँको सिङ्गल लगानी हो?
सिङ्गल लगानी छ। त्यो लगानी भन्दा पनि मैले एजुकेसन, नर्सलाई पढाउँछु, डाक्टरलाई पढाउँछु, आफै पढ्छु। त्यसले गर्दा मलाई पिस भयो कि
भने तपाईँलाई जुन बोर्ड माइनोटिङ कस्टको कुरा जुन टेन्सन त्यहाँ ग्रान्डीमा थियो त्यो त रहेन।
होइन कस्ट होइन, ग्रान्डीको अर्कै किसिमको च्यालेन्ज हो, ग्रान्डीको नेसनल च्यालेन्ज हो।
ए
त्यो चाहिँ नि मलाई, मैले के भन्छ, त्यो आफ्नो ड्रिम भयो नि त, आफ्नो सपनामा मान्छे जाने भयो नि त। एक्युट केयरको सेन्टर बन्यो नि ग्रान्डी।
हो नि,
हेलिकप्टर रेस्क्यु गरेर ल्याउन सकियो। भूकम्पमा तपाईँहरूले देख्नुभयो कसरी काम गर्यो।
हो
कोही कोही मान्छेले त अस्पताल बन्द पनि गराए, त्यो तालचा फोडेर गरेको।
गरेको
हामीले के के गर्यो। अब त्यो आफूले गरेको काम हो, ठुलो गरे भनेर हिँड्नु ठिक हुँदैन। मेरो काम के हुन्छ भने पोजिटिभ एनर्जी, कसैलाई पनि यदि ग्रान्डीबाट छोड्यो भने त्यसको रिस्पोन्सिबिलिटी म आफै लिन्छु, आफैलाई लिन्छु। बाँकी कुरालाई यसलाई हिस्टोरिकली छोडिदिउँ, इन्स्टिट्युसन बाँचोस् र अरूभन्दा बढीभन्दा बढी हाम्रो देशको मानिसहरूलाई राम्रो गरौँ, एजुकेसनलाई अगाडि बढाउँ। हामी मरेर गएपछि पनि कमसेकम दुई चारवटा कुरा त मान्छेले सम्झ्यो, सधैँ किन झम्टिरहने सानोतिनो कुरामा भन्ने खालको कन्सेप्टले त्यहाँबाट म निस्केको भन्नु पर्यो। अब बेसिकली हेल्थ केयर भन्मा चाहिँ नि सबै मान्छेले पहिला आफूलाई हेल्दी बनाउनु पर्यो। त्यसले आफूलाई हेल्दी बनाउनको लागि बिगर पिक्चरमा हेर्नु पर्यो। मदनज्यू हुनुहुन्छ र म छु नि यहाँ, होइन?
हो नि,
म छु र तपाईँले मलाई बोलाउन सक्नुभयो, कन्भर्सेसन भयो।
र हो नि, कस्तो राम्रो,
तपाईँ र म दुइटै छैनौँ, यहाँ टेबल खाली हुन्थ्यो, होइन?
कस्तो राम्रो,
त्यस कारणले फर्स्ट आफ्नो हेल्थ, तपाईँले मन पराए पनि मन नपराए पनि मैले मेरो हेल्थ केयर गर्नु पर्यो पहिला। के गर्ने? सिम्पल कुरा। बिहान सबेरे ओछ्यानबाट उठ्न कसरी रोकेको छ तपाईँलाई? मैले 10 जनालाई गाली गर्न सक्छु, तर बिहान 5-6 बजे उठ्नलाई त कसरी रोकेको छैन। आफ्नो नित्य कर्महरू what ever routine work गरेपछि तपाईँले आफ्नो शरीरलाई केयर गर्नु पर्यो, खानकीलाई केयर गर्नु पर्यो। माइन्डमा कति नेगेटिभ कुरा आउँछ, कति एन्जाइटी आउँछ, कति दिन कसरी पास गरौँ भन्ने कुरा आउँछ, त्यसलाई म्यानेज गर्नु पर्यो। एभ्री डेको collection of thinking is the sum of the whole life, होइन र?
एकदम।
त्यसले गर्दा त्यसलाई सबैलाई कलेक्सन गर्दै गर्दै राम्रो काम गर्दै रात पर्छ सुत्नुहुन्छ फेरि बिहान, रात पर्छ सुत्नुहुन्छ बिहान, त्यो कलेक्सन गर्दै आफ्नो हेल्थलाई बेटर गरेर पिपुल अराउन्ड you तपाईँको कारणले दुखी बन्नु भएन, त्यति गरौँ। That is simple truth of life. मैले प्र्याक्टिस गर्ने त्यति मात्रै, अरू कुनै म्याजिक मैले गरेको छैन। I fight with myself, होइन, I try to do whatever I can, तर मेरो हेल्थै छैन भने मैले तपाईँलाई हेल्प गर्न सक्दिनँ।
कस्तो राम्रो सारमा चाहिँ डाक्टर साहबले भनिदिनु भयो। अब सायद आजको यो बसाइ यहीँ टुङ्ग्यौँ होला, किनभने डाक्टर साहबको धेरै समय हामीले लियौँ। अब जाँदा जाँदै डाक्टर साहबलाई Doctor Chakraraj Pandey, MD and co-founder and medical director, consultant orthopedic surgeon, Anamiva Health and Hospital, यसको प्रगतिको शुभकामना र डाक्टर साहबको सुस्वास्थ्य, सुख र अझ धेरै बिरामीले सेवा पाउन् डाक्टर साहबको यो सान्निध्यबाट। मैले डाक्टर साहबलाई चिनेको पनि 20-25 वर्ष भयो होला। सधैँ शान्त, सधैँ एकदम कुल, काम, एकदम धेरै कुरा सिक्छु, एउटा इनर्जी प्राप्त भए जस्तो लाग्छ तपाईँलाई भेट्दाखेरि। यति धेरै कुराहरू यहाँले आज सेयर गरिदिनु भयो। आशा छ हाम्रा दर्शकहरूले यसबाट धेरै उपयोग, यसबाट फाइदा लिन सक्नुहुन्छ। सो डाक्टर साहबलाई फेरि पनि भेट्ने बाचासहित धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
नमस्कार।
हस्, नमस्कार।